अब हावामा हिट भयो भन्ने कुरा पनि सुने मैले होइन। अनि त्यसो सुन्दा चाहिँ कस्तो नरमाइलो पनि लाग्दो रहेछ, किनकि कुनै पनि कुरा हावामा चाहिँ लोकप्रिय बन्दैन कि जस्तो लाग्छ।
है। एक्ज्याक्टली।
गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। ठ्याक्कै यो दिमागमा शब्द आइहाल्यो कि सुरुमै फुरेको शब्द हो।
सुरुमै फुरेको शब्द यो।
गीत गाउने मान्छेले कम्पोजै गर्नु हुँदैन भन्ने त हुँदैन नि त, शब्द लेख्न पाइँदैन भन्ने त हुँदैन नि त होइन।
एक्ज्याक्टली। हो हो हो।
यदि म लेख्न सक्छु भने म लेख्छु। बुवाहरू जन्मिनु भएको खोटाङमा हो, खोटाङको बुइपा भन्ने ठाउँमा हो।
खोटाङको कुन ठाउँ अरे? बुइपामा है।
आमाको काँधमा चाहिँ छोराछोरीको मात्र जिम्मेवारी हुन्छ होइन, बुवाको काँधमा चाहिँ त्यो आमाको पनि छोराछोरीको पनि एउटा सिङ्गो घरको जिम्मेवारी हुन्छ क्या। एउटा सिङ्गो परिवारलाई लिड गर्ने एउटा लिडर हिरो चाहिँ बुवा हो जस्तो लाग्छ। एउटा अमूल्य चिज कुनै छ भने पछाडि त्यो चाहिँ आमा मात्रै हो। जसको साथमा बाउआमा हुन्छन् नि त्यो छोराछोरी जस्तो भाग्यमानी संसारमा कोही पनि हुँदैन। प्रेमपत्र लेखिएन, प्रेमपत्रहरू आउन चाहिँ आए तर त्यसरी लेखिएन।
आएपछि होला। कस्तो कस्तो हुन्थ्यो त्यो शब्द, त्यो वर्ड मलाई मजा लाग्छ के।
कहिलेकाहीँ त्यो गायिका बन्नुपर्ने रहेछ नि त, त्यही भएर होला क्या।
हो नि।
अनि त्यति बेला के अरे फिल्ममा अब अभिनय गर्ने एज अ हिरोइन भनेपछि त तपाईँ कहाँ त्यो हुन्छ नि एउटा एक्साइटमेन्ट नै अर्कै हुन्थ्यो नि।
हिरोइन भनिसकेपछि त
अनि कति यो सारिका त साह्रै घमण्डी छ भनेर पनि भन्नुहुँदो रहेछ होइन कतिले चाहिँ होइन।
हो नि।
किनकि जो मान्छे पैसाप्रति जसको त्यो लगाव बढ्छ नि होइन धेरै, त्यो मान्छेले चाहिँ पैसा बाहेक अरू केही पनि देख्दैन कि।
ए है। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
ए
दियो बालेर हामी सुरु गर्नेछौँ है त सारिकाजी। ल,
वाउ, दियो बाल्ने अवसर पाएँ मैले आज।
एकदमै मलाई चाहिँ यो दियो भनिसकेपछि तिहारको फिल आउँछ कि।
होइन होइन, मेरो गीतको फर्स्ट स्थायी पछिको आउने शब्द तेल हाल्यो बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो।
आहा,
यहाँ तेल पनि हालेको छ, दियो पनि बल्यो फाइनल्ली।
दियो पनि बल्यो।
ल okay, thank you,
So thank you so much एकदमै चौतारी पोडकास्टमा फाइनल्ली हजुरलाई स्वागत छ।
धन्यवाद।
ओके, सो अब अगाडिको बसाइहरूमा कुराकानीहरू हाम्रो इन्टरभ्यू त नर्मल्ली भइ नै रहेको हुन्थ्यो होइन।
हजुर हजुर हजुर
योचोटिको अब बसाइ पोडकास्टमा धेरै कुराहरू गर्नु मन छ होइन, सङ्घर्षदेखि सफलतासम्म।
हजुर
अब चाहिँ सफलता भन्न मिल्यो है।
हजुर। अब चाहिँ भयो, मिल्यो होला सायद। मिल्यो भन्दा पनि अब सफलताको लागि एक स्टेप,
अलिकति थोरै माइक अलिकति यस्तो, ओके ल गुड,
सफलताको लागि एक स्टेप चाहिँ म माथि उक्ले जस्तो लाग्छ।
नाइस। ल अभियसली पनि अब अहिले होइन गुन भुल्यौ पित्तलको सुन पायो होला, सबलाई रुवाइरहनु भएको छ।
पित्तलको सुन पायो होला। यहाँनिर हावा कताबाट आइरहेछ?
ए यो चाहिँ यतादेखि यतैदेखि आएको होला I think. यसलाई सिधा यता तिर गरिदिउँ त।
त्यसलाई उता साइडतिर बनाइदिए पनि हुन्छ। ओके,
यस ल। सो कुन भुल्यौ पित्तलको सुन पायो होला।
सुन पायो होला।
एकदमै म्यासिभ होइन? कस्तो भइरहेछ दिनचर्या चाहिँ अहिले?
दिनचर्या त अहिले चाहिँ यसै गरी नै बितिरहेछ भनौँ न होइन। अब भर्खरै गीत रिलिज भएको छ अनि यसले फेरि अब देश विदेशदेखि लिएर सबैतिर एकदमै राम्रो चर्चा पाइरहेको छ नि त। अनि यो टाइममा चाहिँ सबैजनाले प्रमोसनको लागि बोलाउनुहुन्छ अनि गएर आफ्नो गीतको प्रमोसन गरिरहेको छु अनि आफ्नै पनि म्युजिकको कामहरू अरू अरू काम पनि गरिरहेको छु। तर अहिले चाहिँ अलि रस चाहिँ भएको जस्तो महसुस गरेको छु मैले।
ओके, थोरै अझ माइक अझ क्लोज। यस, पर्फेक्ट। ल, नाइस।
ओके,
ओके, सो अब यो गीत सुरुमै अब किनभनेदेखि यति बवाल छ होइन यो गीत, मलाई होइन सुन्न मन छ क्या।
ठिक छ, सबैले सुन्नु भएको छ होइन, सुन्नुपर्छ, नसुनेर त कहाँ हुन्छ र।
त्यो फर्स्ट टाइम सुन्दाखेरि घुसबम्सै आएको थियो ल होइन, किनभनेदेखि एकदमै लङ टाइम पछि यो किसिमको गीत होइन, एउटा ट्रेजेडी सङ भए पनि त्यो शब्द सङ्गीत सबैको तालमेल मिलेको, किनभने सारिकाजीले आफै शब्द पनि लेखेको, सङ्गीत पनि गरेको अनि स्वर पनि भरेको, त्यो फिल पनि होला क्या I think.
हजुर हजुर हजुर। यस्तो हुन्छ, आफूले अरूको गीतहरू गाइरहँदाखेरि कहीँ कतै अलिअलि असहजता पनि महसुस हुन्छ होइन। तर आफूले लेखेको, आफैले कम्पोज गरेको गीत गाउनलाई चाहिँ अलिक सजिलो पनि हुँदो रहेछ, किनकि आफ्नै तरिकाले बनाइएको हुन्छ नि त।
Nice nice.
आफूलाई हेरेर आफूले बनाएको भनेको सबै कुराले म्याच गर्ने हिसाबले नै गरेको हुन्छ, त्यही भएर अलिकति सहज चाहिँ हुन्छ।
Wow, हामी एक लाइन सुनौँ।
सुनौँ।
एक लाइन होइन, आज हामी तिन लाइनै सुन्ने हो।
ओके।
ओके,
गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला। तेल हाल्यो बालेनौ दियो, बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। Thank you.
वा, यस्तो हान्छ नि, यस्तो हान्छ नि गीतले है। यस्तो दामी, सबजनालाई यति धेरै अब मन पराएको छ र भाइरल भन्दाखेरि पनि सकारात्मक भाइरल टाइपको चाहिँ हुँदो रहेछ कि होइन, किनभनेदेखि यो किसिमको माया, यो किसिमको चर्चा पाम भन्ने सबलाई हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यो सारिकाजीमा पनि थियो होला कुनै टाइम होइन, यो किसिमको होइन, कस्तो कस्तो छ?
हुन्छ नि, सबैमा हुन्छ यो। हजुर, एउटा सङ्घर्ष गर्दै गरेको, यही क्षेत्रमा निरन्तरता दिँदै गरेको होइन, निरन्तर काम गरेर आएको व्यक्तिलाई जसलाई पनि हुन्छ आफूले गरेको कामबाट अलिकति सफलता पाए हुन्थ्यो होइन।
एक्ज्याक्टली।
अब अरूका गीत सङ्गीतहरू सुन्दा पनि एकदमै बजारमा एकदमै चर्चामा आइराखेको बेलामा आफ्ना गीत सङ्गीतहरू को खासै चर्चा नहुँदाखेरि चाहिँ मेरो पनि अलिकति चर्चित भइदिए हुन्थ्यो, मलाई पनि सबैले चिनिदिए हुन्थ्यो भने त त्यो हरेक मान्छेमा हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। र त्यो भन्दैमा अब आफ्नो गीतहरूले अब खासै राम्रो चर्चा पाएन भनेर अब निराश भएर अब गीत सङ्गीतै नगर्ने अथवा पछि हट्ने पनि कुरा आउँदैन होइन। निरन्तरता चाहिँ राखिराख्नुपर्छ र मेन चाहिँ धैर्यता पनि हो जस्तो लाग्छ मलाई।
धैर्यता, वा, यो धैर्यताको बाँध फुट्न नदिन पनि आफैमा चुनौती र च्यालेन्ज होइन, कस्तो लाग्छ?
हो हो नि, हो नि, हो हो। किनभने यो धैर्यता भन्ने कुरा र यो सफलता भन्ने, धैर्यता र सफलता बिचको जुन एउटा त्यो डिस्टेन्स छ नि होइन, त्यो एकदमै चुनौतीपूर्ण र एकदमै गाह्रो कुरा रहेछ क्या त्यो चाहिँ होइन।
एक्ज्याक्टली।
जो मान्छेले धैर्यता गर्न सक्यो त्यो कुरालाई होइन, म सफल नभए पनि मैले काम गरिरहेको छु, मेरो काम आइरहेको छ होइन, म सन्तुष्ट छु भनेर सोच्यो भने सहज रूपले अगाडि काम गर्नको लागि सहज वातावरण बनिँदो रहेछ। अब कतिले चाहिँ अब आफूले गरेको कामबाट सफलता नपाएपछि उहाँहरू एकदमै त्यो धेरै नै निराश हुने होइन, अनि ओहो अब मैले केही गर्न सक्दिनँ होला भनेर हतोत्साहित भएर पनि कतिजनाहरूले कति घटना पनि घटेको छन् होइन, कति नराम्रो गलत डिसिजनहरू पनि लिनुभएको छ नि त होइन। यही फिल्डमा मात्रै होइन कि हरेक फिल्डमा भनौँ न।
हरेक फिल्डमा। एक्ज्याक्टली।
अनि यसको रिजन चाहिँ अब स्वयं आफू नै हो जस्तो लाग्छ कि मलाई चाहिँ। जब आफूले आफूलाई चाहिँ एकदमै सम्हाल्न सकेन होइन, यो कुराहरूमा चाहिँ अलिकति कन्ट्रोल गर्न सकेन भने चाहिँ त्यो अवस्था आउँछ जस्तो लाग्छ। र विशेष गरी झन् साङ्गीतिक क्षेत्रमा त अब गीत सङ्गीत भनेको हामीले एकदमै ठुलो व्यावसायिक हिसाबले हेरिहाल्ने पनि अवस्था छैन अहिले होइन। एउटा पहिलो त आत्मसन्तुष्टि नै हो, त्यसपछि आउँछन् व्यावसायिक कुराहरू भन्ने चाहिँ। अनि आत्मसन्तुष्टिको लागि काम गर्दै जाँदा चाहिँ निराश बनिहाल्नु पर्दैन भन्छु म चाहिँ।
अब तपाईँ आफू चाहिँ के किनभनेदेखि यो गीतकै अलिकति अब कुराकानीहरू गरौँ न होइन। यो गुण भुल्यौ पित्तलको सुन पायो होला, यो शब्द आफैमा यति धेरै क्याची भयो नि होइन।
हजुर।
यो शब्द चाहिँ कहिले लेख्नु भएको थियो होइन, कस्तो थियो?
यो गीत लेखेको धेरै भएको छैन, किनकि योभन्दा अगाडि मेरो एउटा झुम्के फुली भन्ने गीत आएको थियो होइन। त्यो गीत आइसकेपछि त्यो गीत चाहिँ डान्सिङ प्याटर्नको थियो नि त, लोक लोक बेसको डान्सिङ प्याटर्नको गीत थियो। त्यो अलिकति आश गरेकै गीत थियो भनौँ न होइन। अनि त्यो गीतले खासै राम्रो चर्चा पाउन सकेन र त्योभन्दा अगाडि पनि मैले स्याड खालको यो यस्तो खालको गीतहरू धेरै नै मैले लेखेको छु, गाएको पनि छु, मेरो आफ्नै युट्युब च्यानलमै छन् होइन। तर अब सबैले यसरी यस्तो खालको लोकप्रियता पाउन सकेका थिएनन्। अनि मैले चाहिँ अब स्याड गीतहरू खासै जान्न रहेछ, डान्सिङ नम्बरै गर्नुपर्दो रहेछ, मान्छेहरूलाई चाहिँ अलिकति रमाइलो खालको गीतहरू नै चाहिन्छ भनेर त्यो पनि गरेँ।
एक्ज्याक्टली।
तर पनि खासै मेरा गीतले चाहिँ अरू सबैका गीतले सफलता पाए, मेरा गीतले चाहिँ खासै सफलता पाएनन् होइन।
सफलता पायो र पनि आफूलाई चाहिँ चिनाउन सकेन।
अनि र पनि आफू चिनाइन सकिएन, भन्नुको मतलब त्यही हो। अनि योभन्दा अगाडिको एउटा स्याड गीत उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको भन्ने गीत पनि अत्याधिक टिकटकमा रुचाइदिनु भयो होइन।
भयो।
राम्रैसँगले त्यसको पनि प्रतिक्रिया दिनुभएको थियो। अनि मैले त्यसपछि सोचेँ अब किनकि यो क्षेत्रमा अब आफूले आफ्नो लागि गीतहरू गर्दा त आफूले इन्भेस्ट पनि आफै गर्नुपर्छ नि त होइन।
एक्ज्याक्टली।
अनि इन्भेस्टमेन्ट पनि धेरै भइसक्यो, गीतहरू पनि धेरै गरियो, अनि कमर्सियल्ली पनि अब राम्रै खालको अफिसियल भिडियोहरू गरौँ भनेर पनि धेरै लगानी गरेर भिडियोहरू पनि बनाइयो। अनि अब केही गीतहरू एकदमै राम्रो चर्चामा आए, तर पनि गायक गायिकाको भनेर चाहिँ खोजिएन होइन, चिनिएन भनौँ न। अनि त्यो भएर पनि अलि निराश निराश पनि थिएँ म। अनि र पनि अब आफूले मन पराएको क्षेत्र होइन, अब चटक्कै छोड्न त सकिन्न होइन। अनि काम चाहिँ गर्दै जान्छु म। फेरि निराश भएर अब एकछिन त मनमा लागे पनि म त्यसलाई फेरि एकदमै गहिरिएर त्यसलाई सोचेर एकदमै आफूलाई तनावमा चाहिँ राख्दिनँ होइन। अनि त्यही सोचेर अब काम गर्दै जान्छु। सफलता भन्ने कुरा त भोलि हुन पनि सक्छ, नहुन पनि सक्छ। राम्रो काम गर्दै गयो भने कुनै दिन मूल्याङ्कन चाहिँ हुन्छ भन्ने मलाई थियो होइन। नभए तापनि म आफ्नो आत्मसन्तुष्टिको लागि काम गरिरहेको मान्छे होइन। गीत सङ्गीत भनेको त सुन्नलाई एउटा आत्मसन्तुष्टिकै लागि हो कि पहिलो प्राथमिकता चाहिँ होइन। अनि त्यसपछि मात्र हामीले जस्तै पहिला सुरु गीत बनाइन्छ, त्यस पछाडि विभिन्न प्लेटफर्महरूमा हालिन्छ होइन।
एक्ज्याक्टली।
त्यसपछि त्यो गीत राम्रो हुँदै गयो, सबैले मन पराइदिनु भयो भने बल्ल व्यावसायिक रूपले पनि अलिकति आर्थिक पनि इन्कम पनि हुन्छ नि त होइन।
एक्ज्याक्टली।
अनि त्यसै गरी गर्ने क्रममा चाहिँ अनि होइन अब एउटा स्याड गीत गर्छु, टिकटक बनाउने हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई लक्षित गरेर होइन एउटा शब्द चाहिँ यस्तो शब्द बनाउँछु कि त्यो शब्दले चाहिँ उहाँहरूलाई छुओस् भनेर चाहिँ ट्राई गरेँ।
सबलाई ट्रिगर पुरै।
ट्राई गर्दा बित्तिकै फर्स्टमै निक्लेको लाइन थियो कि गुण भुल्यौ पित्तलको सुन पायो होला, किनकि योभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको, जबकि त्यो पनि मिलन बिछोडको कुराहरू त आइ नै सकेको थियो होइन, त्यो पनि आइसकेको थियो।
आइसकेको थियो।
भागे लेख्न मन थियो मलाई कलम भेटिएन, निको पार्ने मनको घाउ मलम भेटिएन, यो लाइन पनि अत्याधिकै टिकटक बनेको थियो होइन। अनि अब यो लाइनहरू पनि त्यहाँ आइसक्यो, मैले नै लेखेको हो होइन। अब अलिकति चेन्ज त ल्याउनु पर्यो भनेर अलिकति समग्रमा सबैलाई मिल्दोजुल्दो हरेक मान्छेको लाइफमा घट्ने घटना होइन, हरेक मान्छेको लाइफको उतार चढावहरू कुरालाई चाहिँ कम्पेरिजन गरेर अनि
पर्यो। मेन कुरा चाहिँ यो टाइममा चाहिँ एकदम गुण भुल्ने जमाना छ नि त, त्यसैले अझ हरेक ठाउँमा हरेक सेक्टरमा सबैमा।
गुण भुल्ने हो, हरेक ठाउँमा के, अब जे कुरामा पनि क्या, जस्तै म त आज तपाईँले मलाई केही सहयोग गर्नुभयो, भोलि त्यो मैले बिर्सेँ होइन, भोलि मलाई अप्ठ्यारो पऱ्यो भने तपाईँले गर्नुहुन्न होइन, हो त्यस्तो हुन्छ नि त।
हो।
अनि जेमा पनि साथीभाइमा पनि अलिकति सेल्फिसनेस टाइपको कुराहरू पनि आउँछ, जस्तै परिवारमा पनि आउँछ, दाजुभाइ दिदीबहिनीहरूमा पनि आउँछ, आफन्तमा, हरेक कुरामा हरेक ठाउँमा आउँछ नि यस्तो कुराहरू होइन। हो यो सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर गरेर अनि एउटा यस्तो शब्द बनाउनु पऱ्यो जुनले चाहिँ सबै किसिमको अडियन्सहरूलाई चाहिँ म्याच होस् भनेर चाहिँ गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, ठ्याक्कै यो दिमागमा शब्द आइहाल्यो कि, सुरुमै फुरेको शब्द हो क्या यो।
परे। सुरुमै फुरेको शब्द यो कति महिना अगाडितिर लेखेको होला यो?
यो मेरो त्यो अर्को गीत रिलिज भएको कति भयो, 4-5 महिना भयो होला सायद होइन, तिन महिना, 3-4, हो यही 3 महिनै भयो होला सायद।
3 महिना जति।
3 महिनाकै यो बिचमा चाहिँ मैले यो गीत गरेको हो। अनि गीत रेडी भयो, रेडी भएपछि अनि अडियो बनाएर अडियो प्लेटफर्ममा हालिदिएको थियो।
ओके।
त्यो पनि मैले त्यस्तो बिना एक्सपेक्टेसन हुन्छ नि, अब यो चाहिँ एकदमै सबैले रुचाइदिनुहुन्छ भनेर सोचेर बनाएको भएदेखि चाहिँ अर्कै प्लानिङ गरेर होइन भिडियो बनाएर अथवा गरिन्थ्यो होला नि त, तामझाम गरिन्थ्यो होला होइन।
हो, भिडियो बनाएर तामझाम गरिन्थ्यो होला।
अनि तामझाम गरेर नगरेका पनि होइनन्, फेरि गीत योभन्दा अगाडि धेरै तामझाम गरेर पनि गरियो।
हो हो त नि, खत्रै गरेको नि, एउटै भिडियोमा कति पैसासम्म लगानी गरियो होला।
अनि लगानी गरेको छ नि। अनि त्यो योभन्दा अगाडिको अब अलिकति लगानी गरेर भिडियो बनाए तापनि आफूलाई खुसी बनाएको गीत भनेको हेलो, ऐसेलुको पात, मायाको सुगन्ध, यिनीहरूबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया आएको भएर खुसी पनि भयो। त्यसपछिका गीतहरू चाहिँ अब खर्च मात्रै गर्ने भयो होइन, त्यसबाट चाहिँ न एउटा लोकप्रियता पाउन सकिन्छ होइन, न त्यो गीतहरूले राम्रो बजारमा चर्चा पाउन सके।
सही हो।
अनि यो भएर चाहिँ अब चाहिँ खर्च चाहिँ नगर्ने, भिडियो बनाउँदै नबनाउने होइन, साधारण लिपसिङ भिडियो बनाउने अनि अडियो बनाउने, मिठो अडियो बनाउने, युट्युबमा राख्ने, कन्टेन्ट हुन्छ होइन, अनि युट्युब च्यानललाई अलिकति डेभलप गर्दै लाने भन्ने सोचेरै ल अब चाहिँ यसरी गर्ने भनेर बनाएको गीत हो यो है।
नगर्ने। भिडियो बनायो भने पनि लिपसिङ।
अनि यही गीत चाहिँ अडियो प्लेटफर्ममा हालेँ, त्यसबाट काटेर टिकटकमा हालेको थियो। यसरी गयो टिकटकमा, यसरी गयो होइन, यसरी मन पराइदिनु भयो कि म बाध्य भएर हतार हतार म त लिपसिङ भिडियो खिच्न गएको हो कि खास।
तपाईँलाई थाहा छ त्यो है यो टिकटकमा चाहिँ म्याक्सिमम् चाहिँ हुन्छ नि कुन टाइमदेखि कसले बनाइसकेपछि अझ एकदम धेरै ट्रिगर भयो यो
हो त्यो यसले उसले भन्ने त्यस्तो त भएन, तर टिकटक चाहिँ बनाउन थालेपछि चाहिँ सबै एकैचोटि आयो कि सबैको क्या।
थाहा छ? बनाउन थालिसकेपछि पुरै यति हो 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 आएको आएकै आएको आएकै है।
अब त्यो स्क्रोल गर्दै जान्छु सबै सबैको जस्तै थोरै बनेको भए पो त्यो गनेर यसले बनायो यसले बनायो भनेर, जस्तै योभन्दा अगाडि यस्तै हुन्थ्यो कि अवस्था होइन। अब गीत गऱ्यो होइन, टिकटकमा राख्यो, अनि मुस्किलले 40-50 जनाले टिकटक बनाएको हुन्छ होइन, सबै याद हुन्थ्यो नि, कुन लुगा लगाएर बनाएको पनि याद हुन्थ्यो।
सब याद हुन्थ्यो। सही हो।
अनि कति चाहिँ साथीहरूलाई ल मेरो गीत रिलिज भएको छ टिकटक बनाइदिनु है भनेर सबैलाई पठाउने लिङ्क होइन, अनि कतिले बनाइदिनु हुन्थ्यो कतिले बनाउनु हुन्न थियो। अनि यसो हेऱ्यो होइन, मुस्किलले 50 गएको छ, अब 1-2 घन्टामा त अलि जान्छ यस्तो हेऱ्यो, 51 52 बढेको त्यतिकै।
है
अनि त्यसपछि होइन अब यसरी भएन।
भनेर।
अब फेरि कस्तो भयो भने योभन्दा अगाडि चाहिँ टिकटक बनाउनको लागि मैले सबैजनालाई भन्थेँ के बनाइदिनु है भनेर सबैलाई लिङ्क पठाउँथेँ होइन। योचोटि चाहिँ मनैबाट क्या होइन कति भन्नु भन्दिनँ, अब भन्दिनँ, होस् यो बन्यो भने पनि ठिकै छ, बनेन भने पनि ठिकै छ भनेर अब आफूले त बनाएर हाल्नु पऱ्यो भनेर एक दुईवटा क्लिप मैले यो गीतको त सायद जुन ओरिजिनल अडियोबाट हालेको जुन त्यो लिङ्क छ नि त्यही मात्रै हालेँ होला सायद, म आफूले पनि बनाइनँ कि सुरुमा चाहिँ, बनाइनँ मैले पनि बनाइनँ।
हो। ए त्यसपछि है।
अनि अरूले बनाइसके पछाडि बल्ल मैले त्यो भिडियो खिच्न गएको दिन बल्ल मैले त्यो क्लिपहरू त्यसैको क्लिपमा त्यसैमा चाहिँ लिपसिङ दिएर अनि बल्ल टिकटक हालेको क्या मैले आफूले चाहिँ, नत्र त्योभन्दा अगाडि हालेको पनि थिइनँ।
ए ए ए थिएन है।
थिएन।
ओके, अब म्याक्सिमम् मान्छेहरूलाई चाहिँ अब किनभनेदेखि सारिकाजीले नि अब यो शब्द सङ्गीत स्वर भएकोले गर्दाखेरि म्याक्सिममलाई चाहिँ अब सारिकाको चाहिँ अब एकदम त्यो ब्रेकअपको टाइममा ब्रेकअपै परेर अब लेख्यो भन्ने टाइपको मान्छेलाई त पर्छ नि त होइन।
ए हजुर हजुर।
कस्तो हो यो संयोग चाहिँ होइन? तपाईँ आफैमा अब प्रोफेसनल अब गीतकार पनि हो होइन, त्यो भएकोले गर्दाखेरि प्रोफेसन भइसकेपछि त्यो लेखिन्छ भन्ने, तर लेख्दाखेरि पनि आफ्नो भाव त आइ नै हाल्छ नि त।
अब हो नि, हो नि। यस्तो कस्तो भने यो चाहिँ कसैलाई कसैलाई परेर यो पर्न चाहिँ यो हरेक मान्छेलाई परेरै आएको शब्दहरू त हुन् नि होइन, त्यहीँबाट चाहिँ हामी इन्सपायर भएर त्यहीँबाट लिने त हो नि होइन।
यो कसैको देखेको एउटा भाव कस्तो परेको हो। हो नि, हो नि।
अब यहाँ यो गीतले भनेका कतिपय शब्दहरू म आफैमा पनि परेको हुनसक्छ होइन। अब र पनि हरेक मान्छेलाई पर्ने कुरा भएको भएर चाहिँ यसलाई चाहिँ त्यो धेरै गहिरो गरेर त्यो मलाई नै यसरी परेर लेखेको भन्ने भन्दा पनि समग्र अहिलेको अवस्था, अहिले हरेक मान्छेको लाइफ होइन, यो कुन किसिमले चाहिँ अगाडि बढिरहेछ भन्ने कुरा पनि देखाउन खोजेकै छ यसमा होइन। अनि यो शब्दले चाहिँ सबैलाई नै समावेश गरेको छ क्या, सबैलाई समेटेको छ भनौँ न।
एकदमै। एकदमै समेटिएको त सबैको मनलाई सबैको उसलाई नै हो होइन।
सबैलाई समेट्यो हो।
तर तपाईँको त्यस्तो घटना भएर होइन नि है।
मेरो चाहिँ ब्रेकअप भएर होइन, होइन, म चाहिँ धेरै अगाडिदेखि, म लगभग 8-9 मा पढ्दादेखि म शब्दहरू लेख्ने गर्थेँ। अनि मैले गीत नगाउँदा पनि म शब्द लेख्थेँ। म इभन अभिनयमा आउनुभन्दा अगाडि पनि शब्दै लेख्थेँ क्या म। अनि त्यो शब्दहरू अरूले पनि गाइसक्नु भएको थियो। अनि त्यसपछि बल्ल म यो क्षेत्रमा आएको हो होइन। अनि पहिला चाहिँ अब गायिका नै बन्छु भन्ने त मैले सोचेको थिइनँ होइन। पहिला चाहिँ अब अभिनय गर्दै थिएँ, गर्छु। अनि यसैमा चाहिँ केही गर्न सकेँ भने चाहिँ हेरौँ भनेर काम गरेँ। अब केही समय गरेपछि चाहिँ मैले अब निरन्तरता दिन सकिनँ त्यतातिर। अनि धेरै कुराहरूले हुन्छ नि, अब मैले चाहिँ अभिनय चाहिँ गर्नु हुँदैन, मैले धेरै अब सिक्न पनि बाँकी छ र म चाहिँ न्याय गर्न सक्दिनँ होला सायद जस्तो लागेर चाहिँ मैले यता ट्र्याकै चेन्ज गरिदिएँ मैले होइन, अभिनयबाट म्युजिकतिर आएँ।
त्यही त, त्यो पनि त तपाईँको आफैमा च्यालेन्जिङ पनि थियो नि त होइन, किनभनेदेखि त्यहाँनिर कमसेकममा त बेस त बसिया छ भन्ने थियो नि त होइन।
हो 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 हो। अब यताबाट आएपछि फेरि सुरुदेखि नै बेस बसाउनु पर्यो।
जिरो हो, बेस बसाउनु पर्यो।
र पनि म त्यताभन्दा चाहिँ म यता चाहिँ म एकदमै खुसी भएँ कि मलाई यता सहज लाग्यो नि त, त्यही भएर त सहज लागेरै त म कन्टिन्यू गरेँ।
एक्ज्याक्टली। हो।
म त्यतातिर सहज थिएँ भने त म त्यहाँ पनि कन्टिन्यू गर्थेँ होला नि त होइन। अलिकति मलाई पनि असहज भयो र म चाहिँ गायनमा चाहिँ मैले सहजता देखेँ भनौँ न।
एकदमै। अनि यति राम्रो स्वर भएको मान्छे होइन खासमा हो नि होइन, किनभनेदेखि दर्शकले त्यो जुन माया गर्नुभएको छ, अभियसली पनि अब अभिनयमा पनि एकदम राम्रो हुनुहुन्छ होइन, तर मेन खासियत हुन्छ नि मान्छेले कस्तुरीको बास्ना के कस्तुरीलाई थाहा हुँदैन भन्ने जस्तो के भन्छ नि, त्यो पनि हो कि
त्यो चाहिँ म्युजिकमै थियो। कहिलेकाहीँ यस्तो हुँदो रहेछ क्या, जस्तै यहाँसम्म आइपुग्नलाई अब कुनै न कुनै माध्यम त चाहिन्थ्यो नै होइन।
चाहिन्थ्यो।
त्यो मेरो यो कलाकारिता, यो मेरो अभिनयलाई चाहिँ म कसरी लिन्छु भने यो आज यो यहाँ आजको दिनसम्म आइपुग्नलाई, म्युजिकमा आइपुग्नको लागि चाहिँ एउटा माध्यम चाहिँ त्यो बन्यो होइन। किनकि त्यहाँ म आएको थिइनँ भने अहिले यहाँ पनि आउन सक्दिनँ थिएँ होला होइन।
ओके,
जस त्यो माध्यम बनेको भएर पनि म त्यो कुराहरूलाई पनि म रेस्पेक्ट गर्छु, किनकि आफूले गरेको कामलाई कहिले पनि छ्या भन्नु हुँदैन, नराम्रो भन्नु हुँदैन, किनकि आफूले आफूले गरेको काम हो नि त।
नाइस। एक्ज्याक्टली।
जुन टाइममा जे काम गरेको हुन्छ होइन, त्यो त्यति बेलाको लागि त्यो नै पर्फेक्ट हुन्छ होइन।
त्यो बेलाको लागि त्यही नै थियो कि फेरि। एक्ज्याक्टली।
अनि अब हरेक दिन प्रतिदिन अब हरेक कुराहरू नयाँ हुँदै जान्छन् होइन। अनि पुरानो कुराहरूलाई अझै बढी परिमार्जन गर्नुपर्ने हुन्छ होइन। अब गायनमा पनि त्यस्तै त हो नि होइन।
एक्ज्याक्टली।
अब टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो होइन हरेक कुरामा। अनि त्यही हो भनौँ न, अहिलेसम्मको मेरो जर्नीलाई हेर्दाखेरि चाहिँ गायन चाहिँ मेरो लागि पर्फेक्ट रह्यो जस्तो लाग्छ।
सो अब अभियसली आफ्नो परिचय होइन बनाउनकै लागि हामी यति धेरै आफ्नो सेक्टरमा आफू सङ्घर्ष गरिराखिया होइन्छ होइन।
हो हो।
सारिकाजीले अहिले आफ्नो परिचय दिन पर्यो भनेदेखि यो स्टेजमा आएर चाहिँ के कसरी दिनुहुन्छ आफ्नो परिचय?
मैले अब नर्मल्ली त म अब एउटा साधारण एउटा व्यक्ति हो म पनि होइन। अब यो क्षेत्रभन्दा अलिकति पर रहने हो भने चाहिँ अब यो क्षेत्रमा आइसकेपछि चाहिँ म गीत गाउँछु भनेर मैले पछिल्लो टाइम चाहिँ म जे गर्छु भनेर म आएको छु नि होइन। अब त्यसलाई नै चाहिँ मैले आफ्नो परिचय बनाउनुपर्छ जस्तो लाग्छ मलाई। म चाहिँ गायिका बन्नलाई नै आएको हो। अब एउटा गायिका बनिसके पछाडि गीत गाउने मान्छेले शब्द पनि लेख्न सक्छ होइन, जस्तो तसो एउटा कम्पोज पनि गर्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई, किनकि अरू धेरैले पनि गर्नुभएको छ होइन। त्यही भएर र एउटा मात्रै शब्दमा भन्नुपर्दा चाहिँ म गायिका नै भन्न चाहन्छु।
गायिका।
हजुर।
ओके। अब यति धेरै गीतहरू होइन यस्तो दामीसँगले चलिरहेछ, सबले एप्रिसिएट गरिरहेछ होइन, इन्डस्ट्रीमा चाहिँ होइन तपाईँ आफै पनि अब किनभनेदेखि एउटा राम्रो पक्ष पनि नराम्रो पक्ष पनि के भन्ने होइन, इन्डस्ट्रीमा अलिकति त्यो प्रतिस्पर्धाको भाव चाहिँ देखिन्छ जस्तो लाग्ने कि, त्यो चाहिँ कतिको फिल गर्नुहुन्छ हजुरले?
हजुर।
किनभनेदेखि आफैले शब्द आफै सङ्गीत लेखिरहँदाखेरि।
मैले होइन, मैले अब होइन, मैले फिल गरेको छु, यो कुरा। अब मैले कसैलाई अब मैले भनिहालेँ नि, म एकदमै अब त्यो प्रोफेसनल कम्पोजर भएर होइन त्यसरी आएको त होइन, तर मेरो कोसिस त सधैँ रहन्छ नि त।
एक्ज्याक्टली।
जस्तै गीत गाउने मान्छेले कम्पोजै गर्नु हुँदैन भन्ने त हुँदैन नि त, शब्द लेख्न पाइँदैन भन्ने त हुँदैन नि त होइन।
एक्ज्याक्टली। हो हो हो।
यदि म लेख्न सक्छु भने म लेख्छु होइन।
एक्ज्याक्टली। त्यो त हो नि, हो नि,
जस्तै तपाईँ लेख्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। यहाँ कुनै यो म्युजिकको त कुनै क्राइटेरिया नै छैन कि।
छैन छैन।
म्युजिक भनेको तपाईँ आफै लेखेर आफै कम्पोज गरेर आफै गाएर आफै रमाउन किन सक्नुहुन्न त? यसमा कसले चाहिँ यहाँनिर चाहिँ प्रतिबन्ध लाउँछ त?
एक्ज्याक्टली।
लाउँदैन नि त। तर राम्रो राम्रो कुराहरू चाहिँ हुनु पर्यो। अब मैले गर्छु भन्दा बित्तिकै मैले जे पनि गर्न चाहिँ मिल्दैन होइन, जे पायो त्यही, जस्तो पायो त्यस्तै काम गर्न चाहिँ मिल्दैन। गीत सङ्गीतलाई नै पनि जस्तै म कुन रूपले गीत सङ्गीतमा लागिरहेको छु, अब मैले त्यो गीत सङ्गीतलाई बिगारेर तोडफोड चाहिँ गर्न मिल्दैन होइन, त्यो मेरो मनले पनि दिँदैन।
ट्रु।
तर सबै तरिकाले गीत सङ्गीतलाई न्याय हुने तरिकाले यदि मलाई लेख्न मन लाग्छ, मलाई कम्पोज गर्न मन लाग्छ भने मैले गर्न पाउनु पर्यो नि त।
एक्ज्याक्टली।
यसमा त कसैले कुनै एउटा राम्रो काम गर्दैछ अथवा गरेको छ भने त सबैजनाले एप्रिसिएट त गर्नुपर्छ नि।
त्यही त मलाई लाग्ने चाहिँ के यस्तो दामीसँगले गर्नुभएको छ होइन, एप्रिसिएट चाहिँ हुनपर्ने हो नि त होइन। झन् सङ्गीत क्षेत्र अब सङ्गीत गर्ने मान्छेहरूले त प्राउड गरेर होइन, ल यस्तो हामीले गर्न नसकेको ल यस्तो दामीसँगले चाहिँ लिएछौ ल बधाई छ भनेर भन्न पर्ने ठाउँमा अझ होइन, त्यो झन् के भन्छ भनेदेखि एप्रिसिएट।
हजुर हजुर हजुर। त्यो चाहिँ मैले पनि अब सुरुमा भर्खर रिलिज गरुन्जेली त मैले पनि त्यस्तो धेरै गहिरो सोचेको थिएन होइन। अब जब जसरी यसको चौतर्फी यसरी चर्चा परिचर्चा भयो होइन, भइसकेपछि चाहिँ मैले पनि सायद मैले गरेको कोसिस चाहिँ एउटा सानो प्रयास गरेको थिएँ, त्यो चाहिँ सफल भएछ।
त्यही त।
मलाई चाहिँ यो कुरा चाहिँ मलाई एकदमै त्यो मनैदेखि भनौँ न एकदमै एकदमै खुसी खुसी भएँ नि त म। अनि त्यस पछाडि सबै त होइन, जस्ट केही स्रष्टा सर्जकहरूले चाहिँ मलाई पर्सनल्ली पनि यति धेरै शुभकामना दिनुभयो, गीतहरू सेयर पनि गरिदिनु भयो। ल सारिका, एउटा राम्रो तिमीमा यति धेरै प्रतिभाहरू रहेछ, अब कतिले देख्नु भएको थिएन, बुझ्नु भएको थिएन, बाहिर निस्केको थिएन होला सायद होइन। अनि उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभयो। म त अब जस्तै अग्रजहरूको लागि त म त एउटा सानो बच्चा हो नि त होइन, यो फिल्डमा भनौँ न, साङ्गीतिक क्षेत्रमा भर्खर भर्खर पाइला चाल्दै गरेको बेलामा चाहिँ हात दिएर अगाडि बढाउनलाई सहयोग गर्ने हो नि त।
एक्ज्याक्टली। हो नि, हो नि।
अनि यहाँ त त्यस्तो त्यो प्रतिस्पर्धा भनेर त्यसरी सोच्नुपर्ने ठाउँ चाहिँ म खासै देख्दिनँ, किनकि उहाँहरूसँग मैले कम्पेयर कहिले पनि गर्नै मिल्दैन होइन। उहाँहरू एकदम दिग्गज हुनुहुन्छ, स्रष्टा सर्जकहरू हुनुहुन्छ, उहाँहरू यति लामो समयदेखि यति धेरै धेरै हिट हिट गीतहरू दिनुभएको सर्जकहरू हुनुहुन्छ नि त। उहाँहरूलाई मैले कहिले पनि आफूलाई चाहिँ उहाँहरूको क्याटेगोरीमा कहिले पनि राख्दिनँ कि। कुरा कति हो भने मैले उहाँहरूकै बाटो चाहिँ पछ्याउँदैछु कि, म पछि पछि उहाँहरूको बाटो चाहिँ पछ्याइरहेको छु होइन।
Wow.
मलाई पनि सबै कुराहरू जस्तै मैले जानेको कुराहरू छ भने मलाई त्यो गरौँ जस्तो लाग्छ कि। जस्तै म गीत गाउँदा पनि धेरै खालको गीत गाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ कि, किनकि एउटै खालको एउटै गीतभन्दा पनि सबै किसिमका गीतहरू गाउन सकौँ जस्तो मलाई लाग्छ होइन। अनि शब्दहरू पनि कति राम्रा राम्रा शब्दहरू आछन् नि त बजारमा होइन।
हो नि, हो।
अनि राम्रा पनि आएका छन्, नराम्रा खालका पनि आएका छन् भन्नाले अब अलिकति समाजमा अपाच्य हुने टाइपका शब्दहरू पनि आएका छन् होइन।
पनि आएका छन्, हो।
अब त्यो यो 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 विषयमा चाहिँ अब ती शब्दहरू के अरे चर्चित भइरहँदा होइन, अब ती शब्दहरूसँग मैले कम्पेयर गर्ने कि होइन, मैले मेरै टाइपको गीत बनाएर म आफू चाहिँ अगाडि अर्कै किसिमले आफ्नै उसले अगाडि बढ्ने, अब त्यो सोच्न बाध्य भइन्छ नि त होइन।
भइन्छ एकदमै।
अनि यसरी हो, यही परिस्थिति यही माहौलमा मैले चाहिँ एउटा सानो सृजना गरेर होइन, एउटा ल केही राम्रो हुन्छ कि भनेर सृजना गरेर बजारमा ल्याएको यो सृजनाले चाहिँ सबैको मन जितेको छ भनेपछि त अब उहाँहरूले एप्रिसिएट गर्नुभएको छ, शुभकामना दिनुभएको छ भनेपछि त पक्कै पनि मैले राम्रो नै गर्ने कोसिस गरेछु क्यारे जस्तो चाहिँ मलाई लाग्छ।
उहुँ, उम्, उम्, उम्,
तर अब धेरै मैले जस्तै मैले जुन अहिले चाहिँ भनौँ न, मैले जो जो स्रष्टाहरू सर्जकहरूलाई मनदेखि एकदमै सम्मान गर्छु होइन, सम्मान गरे सधैँ गर्छु म।
एक्ज्याक्टली। उम्, उहुँ, उहुँ, उम्, उम्,
उहाँहरूले मलाई सपोर्ट गरे पनि नगरे पनि म चाहिँ सधैँ उहाँहरूलाई सम्मान गर्छु होइन, मैले मान्छु।
उहुँ, उहुँ,
किनकि आफूभन्दा ठुलाको अगाडि, आफूभन्दा सिनियर दिग्गज व्यक्तित्वको अगाडि सधैँ शिर झुकाउनुपर्छ होइन, मान्नुपर्छ नि त, हामीले पनि उहाँहरूकै बाटो पछ्याउने हो।
उम्, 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 उहुँ, उहुँ, ट्रु। उहुँ। पछि गएर आफूलाई पनि
तर अनि यस्तै कुराहरू धेरैतिरबाट आएको छ कि मलाई कुराहरू पनि सोध्नुहुन्छ क्या उहाँ, जस्तै नामै लिएर उहाँहरू फलानु फलानुहरूले तपाईँहरूलाई शुभकामना पनि दिनुभएको रहेन, किनकि फेसबुकमा देखिन्छ नि त सबै, यो त अब त पब्लिक प्लेस भइसक्यो नि त, सामाजिक सञ्जाल हो नि त।
उम्, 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 देखिन्छ अभियसली, हो नि, हो हो हो, एकदमै।
अनि नदेख्दाखेरि चाहिँ कता कता अलि त्यो नरमाइलो पनि फिल हुन्छ, ला किन होला।
उम्, हो,
अब म त अब कस्तो भने एउटा घरमा अब छोराछोरीले केही राम्रो काम गर्यो भने बाबुआमालाई कति खुसी लाग्छ होइन।
उम्, उहुँ, एक्ज्याक्टली, हो,
अनि अब यो साङ्गीतिक क्षेत्रमा त यो सबै एउटा परिवार हो नि त, परिवार हो।
परिवार।
अनि परिवारको एउटा सदस्यले एउटा केही काम गर्ने कोसिस गरेर त्यो कामलाई सारा संसारले एप्रिसिएट गरेको छ भनेपछि त त्यो गार्जनले पनि त गर्नुपर्छ नि होइन, त्यस्तो लाग्छ।
उहुँ, उम्, उहुँ, एक्ज्याक्टली। त्यही चाहिँ मलाई पनि लागेको कि होइन, पर्सनल्ली तपाईँलाई होइन, तपाईँले सुनेको केही कुराहरू छ होइन, किनभनेदेखि हेर्नु संसारमा सबैभन्दा ठुलो भनेको चाहिँ दर्शक नै हो क्या है।
हो हो।
दर्शकले मन पराइसकेपछि तपाईँको यहाँ कसैको केही कुरै छैन होइन। त्यही माथि पनि तपाईँको I think मलाई लाग्छ यो गीत निकै समयपछि यति राम्रो शब्दमा र सङ्गीतमा तपाईँको चाहिँ हिट भएको के, भाइरल भएको, भाइरल हुँदाखेरि भाइरल भन्दा पनि आनन्द लाग्ने टाइपको क्या फेरि होइन, त्यो एप्रिसिएट वाला शब्दसँगै अनि तपाईँलाई चाहिँ अलिकति कुरा काटेको, किनभने यो इन्डस्ट्री फेरि हेर्नु यो भन्छ नि खुट्टा सङ्गीतकारको खुट्टा तान्ने सङ्गीतकारै हुन्छ भन्ने टाइपको।
होइन, त्योभन्दा पनि अब अलिकति चित्त चाहिँ दुख्दो रहेछ, किनकि म कसैसँग कम्पिटिसन गर्न आएको मान्छे त होइन म होइन।
कस्तो कस्तो कस्तोसम्म कुरा सुन्नु भएको छ? होइन होइन,
अब के अरे हावा हो त, हो नि त।
आफ्नो परिचय बनाउन आएको हो नि त हामी त या।
अनि यो के अरे एउटा गीत त्यस्तो खासै वाउ त होइन, अब हावामा हिट भयो भन्ने कुरा पनि सुने मैले होइन। अनि त्यसो सुन्दा चाहिँ कस्तो नरमाइलो पनि लाग्दो रहेछ, किनकि कुनै पनि कुरा हावामा चाहिँ लोकप्रिय बन्दैन कि जस्तो लाग्छ क्या।
है, एक्ज्याक्टली।
एकछिन केही केही व्यक्तिहरूले भनिदिनु होला, बनाइदिनु होला होइन।
केही क्षणको लागि।
अनि त्यसरी भनिरहँदाखेरि चाहिँ म उहाँहरूसँग कम्पिटिसन गर्न आएकै होइन, मलाई त अझै पनि म कम्पिटिसनमा त म त आउनै सक्दिनँ, अघि नै भनिहालेँ नि मैले होइन। म बिचरा भर्खर आउँदै गरेको मान्छे, भर्खर यो क्षेत्रमा पाइला चाल्दै गरेको मान्छे, मैले त दिग्गज व्यक्तित्वहरूसँग त मैले त त्यो प्रतिस्पर्धामा आउनै सक्दिनँ नि, म सक्छु त सक्दिनँ नि। यो त मेरो एउटा आफ्नो मनबाट निक्लेको एउटा सृजना हो, एउटा सानो प्रयास पो गरेको हो त मैले, त्यस्तो लाग्छ।
कतिको यो दुःख चाहिँ लाग्छ हुन्छ नि, त्यो हुन्छ नि एउटा।
दुःख लाग्छ। अब आफूले गरेको सृजनाबाट सफलता नपाउँदा पनि दुःखै लाग्छ होइन।
हो हो।
अलिकति सफलता पाउँदै गर्दा र यस्ता किसिमका यो के भन्छ फिडब्याक भनौँ न, फिडब्याक आफूले आस गरेको राम्रो दिग्गज व्यक्तित्वहरूबाट चाहिँ यस्तो किसिमको कुराहरू सुन्दाखेरि चाहिँ अलिक अझ झनै निराश हुँदो रहेछ कि।
फेरि एउटा मैले धेरै यो इन्डस्ट्रीमा सुनिएको कुरा चाहिँ अब नर्मल्ली अब व्यावसायिक गायिकाले गीत गाइरहेछ र उसले सङ्गीत गर्यो भनेदेखि भोलिदेखि अब सबै मिलेर चाहिँ उसलाई चाहिँ अब गीतै गाउन नदिने होइन, सुइटेबल छ भने पनि त्यस्तो पनि हुन्छ भन्ने सुनेको थिएँ हो।
अनि त्यो हुनको लागि चाहिँ योभन्दा अगाडि पनि त उहाँहरूले मलाई गीत गाउनको लागि खासै बोलाउनु भएको छैन नि त।
छैन।
अनि त्यो उहाँहरू जब उहाँहरूले मलाई कामै गराउनु भएको छैन भनेपछि उहाँहरूले चाहिँ मलाई मेरो प्रतिस्पर्धामा आयो भन्न त मिल्दै मिल्दैन।
छैन, मिल्दैन। एक्ज्याक्टली कि। अनि त्यही माथि पनि नेपाली इन्डस्ट्रीको लागि, सङ्गीत क्षेत्रको लागि अर्को एउटा यति राम्रोसँगले चाहिँ गीत आयो भनेर त्यो एप्रिसिएट त झन् छ परको कुरा भयो होइन।
अब मन धेरैले एप्रिसिएट गर्नुभएको छ, धेरैले माया गर्नुभएको छ, धेरैले फोन गरेर केही केही व्यक्तिहरूले राम्रो सर्जक स्रष्टाहरूले मलाई भन्नुभएको छ, फोन गरेरै मलाई शुभकामना दिनुभएको छ होइन।
केही व्यक्ति मात्रै।
अनि त्यो खुसी लाग्छ। अब जतिले दिनुभएको छैन उहाँहरूले पनि अब व्यस्तताले हुनसक्छ होइन, अथवा राम्रो गरिरहेछ, राम्रो भइरहेछ, ठिकै छ, मनबाट शुभकामना दिनुभएको हुनसक्छ।
अब अभियसली डेली टाइम चाहिँ तपाईँको कसरी बित्छ सारिकाको?
अहिले पछिल्लो टाइम बिहान उठेर नर्मल्ली
बिहान उठेर बेलुकासम्मको, अहिलेको भनौँ, हिट हुँदाखेरिको र नहुँदाको सबै मिलाएर।
मेरो त सधैँ उस्तै नै छ होइन, तर अहिले पछिल्लो टाइम चाहिँ अलिकति व्यस्तता बढेको कसरी छ भने म यसै गरी प्रमोसनहरूमा धेरै गइरहेको छु अहिले, किनकि धेरै लामो समयपछि मलाई एउटा गीतले अलिकति एक स्टेप अगाडि बढ्नको लागि एउटा हौसला दिएको छ नि त होइन। त्यो टाइममा मलाई माया गर्ने जति जस्तै तपाईँ हुनुभयो होइन, सबैजनाले मलाई माया गर्ने मान्छेहरूले चाहिँ मलाई बोलाउनुहुन्छ होइन, बोलाउनुहुन्छ, मसँग कुरा गर्नुभएको छ, मेरो गीतको बारेमा जतिले हेर्नु भएको छ, सुन्नु भएको छ, यो कार्यक्रमको माध्यमबाट पनि अझै धेरै ठाउँमा पुगोस् भनेर मलाई सपोर्ट गर्नुभएको छ नि त होइन।
एकदमै।
उहाँहरू सबैप्रति म एकदमै आभारी पनि छु होइन। अनि पछिल्लो टाइम अहिले चाहिँ मैले यसै गरी नै बितिरहेछ। बिहान उठेर नर्मली मान्छेले गर्ने आफ्नो नित्य कर्महरू त्यही त हो नि होइन। त्यसपछि चाहिँ दिउँसोको टाइम, दिउँसोदेखि बेलुकासम्म नै म चाहिँ अहिले चाहिँ प्रमोसनमै बिजी छु भन्दा पनि फरक पर्दैन।
ओके, सो अब अरू टाइममा चाहिँ होइन, नर्मल्ली फ्री टाइम हुन्छ नि, फ्री टाइममा चाहिँ कसरी बित्छ तपाईँको?
फ्री टाइम भनेको म घरबाट कतै निक्लेको छैन भने पछाडि चाहिँ मलाई हरर मुभी हेर्न मनपर्छ। म घरमा बसेर टिभीमा हरर मुभी लगाएर नै हेर्छु,
हरर मुभी डर लाग्दैन?
डर लाग्दैन। त्यो पनि मान्छेको एउटा आफ्नो आफ्नो एउटा इन्जोय गर्ने तरिका हो नि त होइन।
अँ अँ हो हो हो।
अनि अब त्यही ठाउँमा फेरि अब फ्रीको टाइममा गीत लेख्ने, कम्पोज गर्ने, रियाज गर्ने यताउति कुराहरू पनि हुन्छ होइन। त्यो चाहिँ त्यसलाई चाहिँ फ्री टाइम, यो चाहिँ फ्री टाइममा गर्ने कुरा होइन, यो चाहिँ जति व्यस्तता भए पनि गर्ने कुरा हो नि त।
ओके, नाइस।
त्यही भएर फ्री टाइममा चाहिँ म घरमै बसेर मलाई एकदमै हरर मुभी हेर्न मनपर्छ, हरर मुभी हेर्छु म। राति पनि मलाई हेर्न मन लाग्यो भने म एक्लै बसेर हेरिरहेको हुन्छु होइन। त्यो चाहिँ मेरो एकदमै यो के भन्छ, यो के खालको कस्तो ह्याबिट हो कुनि।
नाइस ह्याबिट हो। अब भूत बनेर फेरि आउनुपर्छ, अब कम ब्याक।
भूत बनेर आउनु हुँदैन, मान्छे नै बनेर आउनुपर्छ। तपाईँले फेरि भूत बन्नको लागि त मर्नुपर्छ भन्न खोजेको के हो तपाईँले?
नै नै, सकारात्मक।
सब तर्साउने गरी आउनुपर्छ भन्न खोज्नु भएको होला होइन।
ओके, एक्ज्याक्टली। ओके, अब सारिकाको बाल्यकाल चाहिँ कहाँनिर बित्यो होइन, कस्तो थियो स्वभाव, कुन ठाउँमा बित्यो?
बाल्यकाल त अब नर्मल्ली मेरो अब हाम्रो पुरानो ड्याडी मम्मीहरूको गाउँ चाहिँ अब हामी खोटाङबाट हो होइन। बुवाहरू जन्मिनु भएको खोटाङमा हो।
खोटाङको कुन ठाउँ अरे?
खोटाङको बुइपा भन्ने ठाउँमा हो बुवाहरू जन्मिनु भएको चाहिँ।
बुइपामा है?
अनि मम्मी
आमामामा, बुइपा त झन् साह्रै धेरै।
म चाहिँ फेरि गएको छैन अहिलेसम्म। म चाहिँ मामा घर चाहिँ गएँ यो अघिल्लो वर्ष हाम्रो यता खोटाङ नै रावाबेसी भन्ने ठाउँ।
ए जानुभएको छैन है? ए हाम्रो किनभनेदेखि राजपाल दाईको होइन धेरै त्यहाँनिर कलाकारहरूको होइन, हाम्रो बबिना किराँतीजी होइन, धेरैजनाको
हजुर, ओहो, सबैजना उतैको हुनुहुँदो रहेछ। मलाई त म त पछि बुइपाको हो।
त्यसमा पनि अझ बुइपाको चाहिँ के।
अनि धेरै पछिसम्म किनकि ड्याडीहरू त्यहाँबाट सिफ्ट भइसक्नु भएको थियो नि त होइन, तराईतिर आइसक्नु भएको थियो।
ए ओके।
अनि अब हामी चाहिँ तराईतिरै जन्म्यौँ यता सुनचरीतिर होइन। अनि त्यो भएको भएर चाहिँ धेरै उताको बारेमा खासै धेरै थाहा छैन हामीलाई चाहिँ। अब अहिले पनि बुवाहरूको आफन्तहरू, अब बुवाहरूको जन्मभूमि नै त्यही हो होइन, भनेपछि त उहाँले अरू चाहिँ अब आफन्तहरू उता हुनुहुन्छ अनि धेरै जसो चाहिँ सबै यतै नै हुनुहुन्छ।
ए ओके।
र पनि म त्यहाँको हो भन्ने चाहिँ अब हो नि त, ओरिजिनल त बुवाहरू जहाँ जन्मिनु भयो त्यो ओरिजिनल हो नि त।
हो नि, हो नि, हो, एक्ज्याक्टली, ओरिजिन चाहिँ खोटाङ्गे नि भन्न मिल्यो।
खोटाङै हो, मिल्यो मिल्यो मिल्यो।
ओके, अब
फेरि मेरो चाहिँ घर पनि खोटाङ अनि मामा घर पनि खोटाङ के।
मामा घर, ए मामा घर चाहिँ कहाँनिर रहेछ?
हजुर, उहाँले पनि यता रावाबेसी भन्छ हो।
ए रावा बेसी हो? ए ओके ओके। बाल्यकाल चाहिँ कस्तो थियो, कस्तो स्वभाव थियो?
बाल्यकाल चाहिँ अब मैले सुन्दाखेरि चाहिँ एकदमै त्यो बच्चा पनि त्यो अलिक बदमास बदमास खालको बच्चा होइन, बदमास भन्नाले त्यस्तो बदमास त होइन, मतलब एकदमै बाठो के, एक्टिभ के, अब जे जस्तै जे गर्न पनि एक्टिभ एकदमै हुन्छ नि, अगाडि गर्नुपर्ने।
एकदमै क्युटी पाई। अँ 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 उहुँ, उहुँ,
अनि स्कुलमा पनि मेरो स्वभाव त्यस्तै थियो, जस्तै खेलकुदहरू हुँदाखेरि पनि म पार्टिसिपेट हुन्थेँ होइन, जस्तै डान्स कम्पिटिसनहरू हुँदाखेरि पनि पार्टिसिपेट हुन्थेँ, जे कुरामा पनि।
उम्, उम्, उहुँ। अझै अझै माइक माइक यस
अनि सानैबाट चाहिँ अब यो क्षेत्रमा लाग्नुपर्ने थियो होला सायद होइन, त्यही भएर सानैबाट कता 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 यही क्षेत्रको चाहिँ त्यो क्रियाकलापहरू गरिरहन्थेँ क्या, आइरहेको थियो नि त होइन।
यस
अनि त्यसैबाट त हो के कस्तो भन्छ भने फ्युचरमा के बन्ने भन्ने कुरा चाहिँ बच्चा बेलादेखि नै निर्धारण हुन्छ भन्ने छ नि त होइन।
Exactly exactly.
अनि त्यही भएर म चाहिँ बच्चामा पनि नाच्ने गाउने नाटकहरू गर्ने होइन, स्कुलमा पनि गर्थेँ मैले।
ए है,
अनि
म्याक्सिमम् चाहिँ नाटक बेसी गर्नुहुन्थ्यो कि गीत गाउनुहुन्थ्यो?
गीत चाहिँ कमै गाउँथेँ, डान्स गर्ने अनि नाटक गर्ने
ए ओके। ए है,
हो नि। सडक नाटकहरू हुन्थ्यो त्यति बेला, स्कुल स्कुलले गर्ने होइन, कति धेरै गरियो।
सडक नाटकहरू। कस्तो हुन्थ्यो हुन्छ नि त्यो बेला सोचहरू कस्तो हुन्थ्यो होइन, एउटा स्वभाव डान्सहरूसँगै अनि गाउँदाखेरि होइन कस्तो गाउँछ भन्थ्यो मान्छेहरूले, कस्तो हुन्थ्यो?
हजुर हजुर। सानोदेखि गुनगुनाउँथेँ म, गुनगुनाउँथेँ।
अँ,
गुनगुनाउँदाखेरि अब भोइस त ठिकै राम्रै छ भन्थेँ।
उम्,
अब कतिपय अब गाउँदाखेरि अब सिनियर दाइ दिदीहरूको गीत गाउँदाखेरि अब आफूले न्याय गरेर गाउन त सकिँदैन होइन, त बिगार्दै भए पनि गाइन्छ नि त होइन।
उम्, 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 उम्।
अनि त्यस्तै त्यस्तै गरी गाइन्थ्यो। अनि अब त्यति बेला चाहिँ अलिक सजिलो चाहिँ डान्स गर्न लाग्थ्यो क्या स्टेजमा।
अँ, उम्,
अनि धेरै स्कुल स्तरीय यो नृत्य प्रतियोगिताहरूमा पनि धेरैमा भाग लिएको छु मैले होइन।
उम्, उम्हुँ,
नाच्थ्यौँ, एकदमै नाच्थ्यौँ। दसैँ तिहारमा पनि भैलो खेल्न जाँदा पनि त्यो जस्तै गाउँमा त क्लब बनाएको हुन्छ नि त होइन, त्यो क्लबबाट जाने त्यस्तो
उम्। अँ, कुन क्लब थियो तपाईँहरूको?
के समथिङ के युवा क्लब, धेरै अगाडि बिर्सिसकेँ मैले त नाम चाहिँ हो।
उम्, है?
अनि त्यो क्लबबाट जान्थ्यौँ। अनि घरमा चाहिँ गाली गर्नुहुन्थ्यो क्या, अब दसैँ देउसी खेल्न जाँदाखेरि पनि अब राति रातिसम्म तिमीहरूलाई नाच्न हिँड्नुपर्ने भनेर होइन गाली गर्नुहुन्थ्यो घरबाट।
उम्, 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 उम्हुँ,
त्यही पनि अब गाली सुन्दै भए पनि जान्थ्यौँ होइन।
उम्,
अब त्यो चाहिँ अलिकति ठुलो भइसकेपछि भनौँ न, अलिकति ठुलो, अब केटाकेटीमा त अब गाली गर्ने कुरा पनि हुँदैन, तर अलिकति बढिसकेपछि जस्तै क्लास 8 9मा पढ्ने बेलासम्म भनेको त लगभग लगभग अलिक ठुलै हो नि त होइन।
उम्, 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 उम्।
अनि त्यति बेला चाहिँ यो किन नाच्न हिँड्नु पर्यो भन्ने टाइपको कुराहरू पनि आउँथ्यो होइन।
ए है?
अनि र पनि त्यस्तो धेरै होइन, मतलब किन किन चाहिँ राति राति हिँड्नु पर्यो भन्ने टाइपको कुराहरू क्या।
उम्, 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 उम्,
अनि तर घरबाट जस्तै मेरो ड्याडी मम्मीहरूले त मलाई त अब पहिल्यैदेखि एकदमै सपोर्ट गर्ने के, अब गाली पनि गर्ने सपोर्ट पनि गर्ने।
उम्, गर्ने हो।
अनि पछि यो फिल्डमा लागिसकेपछि पनि घर परिवारबाट चाहिँ एकदमै सपोर्ट पाएँ मैले, किनकि आफूले इच्छाइएको क्षेत्रमा काम गर्न नपाएपछि त अरूतिर त मनै लाग्दैन नि त होइन।
उम्, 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 अँ,
त्यो भएर पनि आफ्नो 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 साइडबाट राम्रो काम गर, नराम्रो काम नगर यताउति भन्नुहुन्थ्यो। अनि अब अरू अरूले चाहिँ यो कलाकारितामा लाग्दाखेरि हाम्रो समाजले भनौँ न, समाजका अब केही मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ छोरी मान्छेलाई यो कलाकारितामा लाग्दाखेरि चाहिँ अलि अर्कै दृष्टिकोणले हेर्नुहुँदो रहेछ क्या त्यति बेला होइन।
उम्, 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 उम्,
अनि छोरीलाई किन चाहिँ कलाकार बनाएको, किन कलाकार बन्न पठाएको, यस्तो यस्तो कुराहरू पनि आउँथ्यो घरमा।
उम्, उम्,
र पनि त्यो कुराहरूलाई अब अलिकति नजरअन्दाज गरेर काम गर्नलाई सहज वातावरण चाहिँ बनाइदिनु भएको घरमा।
उम्, ओके। त्यो बेला हुन्छ नि म्याक्सिमम् एउटा हुन्छ नि बाबाआमा त अभियसली स्कुल अनि त्यसपछि अनि बाबा आमा होइन, बाबा आमाले दिने एउटा अर्थी उपदेशसँगै महत्त्वपूर्ण त्यो बेलाको कुरा चाहिँ एउटा दिमागमा जहिले पनि बस्छ नि होइन, त्यो कुरा चाहिँ के हुन्थ्यो?
हो। जहिले पनि तिमीहरू जे पनि काम गर होइन, जे काम गर, आफूलाई आफ्नो इच्छाले इच्छाइएको काम सबै थोक गर होइन, तर तिमीहरूले गरेको कामले घर परिवारमा होइन बुवा आमालाई चाहिँ अब केही शिर झुकाउनु पर्ने अवस्था नबनाउनु होइन, त्यही त हो नि बुवा आमाले भन्ने होइन।
उम्, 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 एक्ज्याक्टली।
अब यही ठाउँमा फेरि छोरालाई त्यसरी भन्नु न छोरीहरूलाई भन्नुहुन्छ क्या, किनकि छोरीहरू भनेको एकदमै संवेदनशील हुन्छ नि त होइन।
उम्,
त्यो भएर पनि आफ्नो ठाउँमा बसेर नराम्रो काम नगर, राम्रो काम गर, अब भोलि के अरे फलानाको छोरी यस्तो उस्तो भन्ने कुराहरू त्यसरी सुन्नु नपरोस् भनेर भन्नुहुन्थ्यो कि, अझै पनि भन्नुहुन्छ, किनकि भनिराख्नुपर्छ नि बुवा आमाको लागि त छोराछोरी त सधैँ सानै हुन्छ क्या, सानै बच्चै हुन्छ नि त होइन।
उम्, उम्हुँ, उम्हुँ, उम्, उम्, अँ, अँ, सानै बच्चै हो नि। अँ, अँ, अँ।
अनि भनिराख्नुहुन्छ। अनि त्यो पनि अब बुवा आमाले गर्ने माया होइन, अब त्यो फेरि बुवा आमाले मात्रै हो भन्ने, फेरि अरूले कसैले भन्दैन होइन। त्यही भएर बुवा आमा भनेको चाहिँ कस्तो हो भने अब हामीले छोराछोरीले गल्ती गरिहाल्यो भने पनि बरु दुई थप्पड लाउने, तर सम्झाउने, माया चाहिँ कहिले नघटाउने, माया गरिरहने होइन।
ट्रु। ट्रु, एकदमै।
दुःखमा पनि सुखमा पनि सफलतामा पनि असफलतामा पनि साथ दिने भनेको चाहिँ बुवा आमा नै हो।
वा, ओके। सो अब हामीले अभियसली जिन्दगीमा होइन जे कुरा महत्त्व हुन्छ त्यो कुरा हामीले त्यो मनबाट जहिले पनि रहन्छ नै होइन।
हो
अझ धेरै मलाई लाग्छ संसारमा आमाको बारेमा धेरै कुराहरू भनिन्छ, बाउहरूको बारेमा खासै त्यति धेरै कुराहरू भनिँदैन।
हजुर, खास कुराहरू भनेन। मेरो त बुवा मम्मी नै एउटै हो जस्तो लाग्छ मलाई त, एउटै हो।
बाबा ओके।
किनकि बुवाले कम मम्मीले ज्यादा अथवा दुवैजनाले कम कम बुझ्ने भन्ने त्यस्तो छैन। हाम्रो फेरि एकदम बराबरी बुझ्नुहुन्छ, अझ बढी बुवाले बुझ्नुहुन्छ।
बराबरी। ओके।
जस्तै यो साङ्गीतिक क्षेत्रको कुराहरू यताउति कुराहरू अझ धेरै बुवाले बुझ्नुहुन्छ होइन, मम्मीले पनि बुझ्नुहुन्छ। तर के चाहिँ हो भने अब बुवाहरू भनेको त अब जस्तै बाहिर जब गर्ने अथवा बाहिरी कामहरूमा धेरै व्यस्त हुनुहुन्छ, घरभित्र छोराछोरीको एउटा टेक केयरदेखि लिएर जिम्मेवारीदेखि लिएर सबै उठाउने भनेको चाहिँ आमाले हो नि त होइन। अनि त्यो सानो भर्खर जन्मिँदादेखि यति बेला ठुलो हुँदासम्म पनि हरेक कुराको जिम्मेवारी चाहिँ आमालाई हुन्छ। जस्तै हामीलाई साधारण केही कुरा हामीले डिमान्ड गऱ्यौँ भने पनि सिधै बुवासँग बुवा यस्तो भनेर भनिँदैन नि त, मम्मीलाई नै भनिन्छ नि त, मम्मी मलाई यस्तो चाहियो भनिन्छ नि होइन। अनि त्यो चाहिँ किनभने चाहिँ आमा भनेको चाहिँ जन्मिँदादेखि छोराछोरीको लाइफमा ठुलो जति बेला पनि बिहान बेलुका हर दिन सँगै हुने भएको भएर र अर्कै खालको माया हुन्छ नि त टेक केयर गर्नलाई। छोरा मान्छेले भन्दा छोरी मान्छेले चाहिँ धेरै ठुलो भूमिका खेलेको हुन्छ नि त एउटा सन्तान हुर्काउनलाई। हो त्यो भएर पनि आमासँग चाहिँ त्यो किसिमले नजिक भएको भएर चाहिँ अनि धेरैले चाहिँ अनि आमाको मात्रै कुरा आउने यस्तो हुन्छ होइन। तर बुवा पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, किनकि बुवा आमा भनेको एउटै हो नि त होइन। तर अब कतिको चाहिँ अब धेरैको चाहिँ जो बुवा आमा सँगै हुनुहुन्छ होइन, अहिलेसम्म पनि सँगै हुनुहुन्छ, माया बराबरी छ, त्यो हरेक बुवा आमाहरू एउटै नै हुनुहुन्छ। अब कतिको चाहिँ अब बुवा आमा छुट्टिनु भएको हुन्छ होइन, त्यो भएर चाहिँ अब बुवाको माया नपाएर पनि मम्मीलाई मात्रै कुरा अगाडि आएको हुनसक्छ। जसले जिम्मेवारी लिएर जसले आफूलाई माया गरेर पालेको छ, हुर्काएको छ, पालन पोषण गरेको छ, उसकै त कुरा आउने हो नि।
एक्ज्याक्टली। ओके, अहिले चाहिँ हामी होइन बाबा र आमाको बारेमा थोरै कुराहरू उहाँहरूलाई लाइफ टाइमभरि अहिले होइन हामीले बुझ्दाखेरि सारिकाले अझ भन्दाखेरि होइन बाबाको बारेमा भन्नु पऱ्यो भने।
हजुर, बुवा भनेको त हरेक छोराछोरीको लागि एउटा हिरो हो होइन। अनि मेरो बुवाले पनि अब सानैदेखि बुवा आफै नै सङ्घर्ष गरेर नै एउटा
माइक थोरै, माइक नजिक, यस, थोरै माइक अलिकति उठाइदिनु त, थोरै फेरि डाउन भएछ, यस, ल।
ओके बुवाले चाहिँ अब घर एउटा के अरे आमाको काँधमा चाहिँ छोराछोरीको मात्र जिम्मेवारी हुन्छ होइन, बुवाको काँधमा चाहिँ त्यो आमाको पनि छोराछोरीको पनि एउटा सिङ्गो घरको जिम्मेवारी हुन्छ क्या। सँगसँगै फेरि आफ्नो बुवा आमाको, आफ्नो दाजुभाइ दिदीबहिनीको हरेक कुराको जिम्मेवारी चाहिँ एउटा बुवा बनिसकेको छोरा मान्छेमा हुन्छ नि त होइन। त्यही भएर धेरै जिम्मेवारीहरू काँधमा बोकेर हिँड्ने, एउटा सिङ्गो परिवारलाई लिड गर्ने एउटा लिडर, हिरो चाहिँ बुवा हो जस्तो लाग्छ।
ओके। आमा?
आमाको त कुनै डेफिनेसनै छैन क्या। आमा भनिसकेपछि सक्यो।
हो।
जन्म दिएदेखि बुवा आमाको लागि चाहिँ छोराछोरी होइन, बुवा आमा आफू आफ्नो साथमा हुन्जेलसम्म होइन, आफ्नो साथमा नभइसकेपछि त देखिँदैन होइन। हुन्जेलसम्म चाहिँ आमालाई चाहिँ त्यो छोराछोरीको सधैँभरि त्यो पिरै भइराख्दो रहेछ क्या, राख्दो रहेछ होइन। अनि महत्त्वपूर्ण पनि त्यही हुँदो रहेछ क्या। छोराछोरीलाई अलिकति दुःख पऱ्यो, थोरै चोटपटक लाग्यो भने सबैभन्दा सुरुमा त्यो आमालाई नै टेन्सन हुन्छ क्या, हो नि त, पीडा हुन्छ नि त।
पीडा हो एकदमै।
आफूलाई पीडा भयो भने पनि आमासँग हरेक कुराहरू दुःख सुख सेयर गर्न सकिन्छ, अब अरूसँग सकिँदैन। त्यही भएर संसारको कुनै पनि कुराले छुनै नसक्ने र कुनै पनि कुरासँग कम्पेयर गर्नै नसक्ने एउटा अमूल्य चिज कुनै छ भने पछाडि त्यो चाहिँ आमा मात्रै हो।
त्यो दुःखको टाइमहरूमा हुन्छ नि एउटा जिन्दगीमा एउटा
हजुर,
केही छैन जिन्दगीमा होइन, जिन्दगी चाहिँ केही भएन भन्दाखेरि अन्तिममा त्यो सम्झिने होइन, सम्झिँदाखेरि पनि ऊर्जा दिने भनेको चाहिँ बाआमा हुन्छ होइन है।
हजुर, बाआमा नै हो। बुवा मान्छेले यहाँनिर कतिपय कुरा हरेक कुराहरूमा के जस्तै बुवा आमा जो साथमा हुनुहुन्छ, अब कतिको बुवा आमाहरू सानैमा बित्नु भएको हुन्छ, हुनुहुन्न, बुवा आमाको साथ नपाएको जो बच्चाहरू हुनुहुन्छ होइन, त्यो धेरै गाह्रो कुरा हो कि उहाँहरूलाई यस्तो कुराहरू सोध्न पनि गाह्रो र सकेसम्म यस्तो कुराहरू नसोध्नु पनि भन्छु म चाहिँ होइन।
एकदमै कस्तो गाह्रो सुन्दा पनि है।
अनि जो साथमा हुनुहुन्छ, जो साथमा जसको साथमा बाबुआमा हुन्छ नि, त्यो छोराछोरी जस्तो भाग्यमानी संसारमा कोही पनि हुँदैन, कोही पनि हुँदैन।
ट्रु ट्रु।
अब जब हरेक कुराबाट केही भएन, कसैले सपोर्ट गरेन भने पनि मसँग बुवा आमा हुनुहुन्छ नि, बुवा आमाले त सधैँ माया गर्नुहुन्छ निस्वार्थ।
निस्वार्थ।
छोराछोरी एकदमै सफल भएको छ भने पनि उति नै हुन्छ, अब केही गरेको छैन छोराछोरी भने झन् त्यो छोराछोरीको झन् धेरै माया हुन्छ होइन। त्यसरी बुवा आमाले चाहिँ कहिले पनि त्यसरी पक्षपात गर्नुहुन्न कि।
एकदमै। सफलता पाउनुभन्दा अगाडि कहिले सफलता पाउला भन्ने टेन्सन हुन्छ अरे, सफलता पाइसकेपछि यसलाई कुन चाहिँले खुट्टा तान्देला भन्ने अर्को टिकाइराख्नलाई अर्को टेन्सन के होइन।
हजुर, कस टिकाइराख्नलाई अर्को तनाव। हजुर हो नि।
त्यो टेन्सन चाहिँ अहिले तपाईँको पनि बा मम्मीमा छ होइन,
बुवा मम्मीलाई पनि अब जस्तै म यसरी हिँडिरहेको हुन्छु होइन, अनि अब देखिरहनु भएको छ नि त कति कुराहरू, अब यसरी बोलिरहँदा पनि कहिलेकाहीँ अब हाम्रो बोलीमा कहिलेकाहीँ कन्ट्रोल गर्न नसक्दा अथवा कन्ट्रोल हुँदैन, केही केही कुरा बोल्दाखेरि अब त्यो जानेर वा नजानेर केही त्यस्तो अवस्था आएको छ नि त होइन।
हरेक कदममा। हो नि हो नि हो।
अनि भन्नुहुन्छ नानी सोचेर विचार गरेर बोल्नु, अब यहाँसम्म यसरी आइसकेपछि अब झनै धेरै गाह्रो हुन्छ होइन, आफू सम्हालिनु होइन, एकदमै नआत्तिनु नमात्तिनु एकदमै, किनकि लाइफलाई जति सरल बनाउन सक्यो, जति सिम्पल बनाउन सक्यो, जति सहज बनाउन सक्यो, त्यति चाहिँ अगाडि बढ्नको लागि एउटा सजिलो हुन्छ कि बाटो सजिलो हुन्छ कि।
एकदमै।
अब आफूले नै आफूलाई नै एकदमै हार्ड बनायो भने त त्यो अगाडि जान पनि गाह्रै हुन्छ नि त।
गाह्रो एकदमै। तपाईँ त अब बाल्यकालमै साहित्यप्रति गीत लेखनमा पनि अब हुनुहुन्थ्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो होइन, एकदमै के कुराहरूले चाहिँ प्रेरित गर्थ्यो कि त्यो टाइममा I think.
हजुर।
तर तपाईँ हाम्रो एरा, तपाईँ हाम्रो एज को हामी जुन चाइल्डहुडमा हामी हुर्क्यौँ त्यो एरा चाहिँ कस्तो भयो भनेदेखि चिठी अनि त्यसपछि अनि त्यो लेख्ने मुक्तक
चिठी अनि लेख्ने हो नि। मोबाइल फोन त धेरै पछि हो, धेरै पछि धेरै पछि काठमाडौँ नआउँदै हो, तर आफूसँग चाहिँ थिएन कि, बुवाहरूसँग हुन्थ्यो।
धेरै पछि काठमाडौँ आइसकेपछि मैले चाहिँ काठमाडौँ आइसकेपछि चलाएको भएर।
अनि त्यसपछि त चिठी नै त हो नि, चिठी नै हो। अनि एउटा फोन चाहिँ हुन्थ्यो त्यो पिसिओहरू टाइपकोहरूमा होइन, त्यही पनि अब हामी त कसलाई फोन गर्न कहाँ जानु त कामै पर्दैन थियो होइन।
हो हो।
अनि मेन चाहिँ चिठी नै हो कि, चिठी नै हो पुऱ्याउने।
चिठी नै हो। जिन्दगीमा कतिको चिठी लेखियो?
चिठी
पत्र मित्रता भन्थ्यो नि।
पत्र त्यस्तो त मैले गरिनँ। चिठी चाहिँ जस्तै मम्मी, जस्तै मामा घरतिर अब मम्मीहरूको पनि के चिठी लेख्ने बेलामा चाहिँ नानी चिठी लेख्दै त भन्नुहुन्थ्यो मम्मीले, अनि त्यो चाहिँ लेखेको छु धेरै।
ए है, ए ओके ओके। अँ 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 ए है, प्रेम पत्र चाहिँ लेखिएन?
प्रेमपत्र लेखिएन, प्रेमपत्रहरू आउन चाहिँ आए तर त्यसरी लेखिएन।
आएपछि होला। कस्तो कस्तो हुन्थ्यो त्यो शब्द, त्यो वर्ड मलाई मजा लाग्छ कि अरूको त्यो सुन्दाखेरि पनि आफूले चाहिँ, मैले चाहिँ अनेस्टली भन्नुपर्छ है, अब ढाँट्नु हुँदैन, मैले चाहिँ लेखिनँ, मलाई जिन्दगीमा आएन पनि कसैको होइन, तर स्कुलमा यति धेरैको आउँथ्यो, जिन्दगीमा नआउने चाहिँ
कहिलेकाहीँ त्यो हो हो नि, हुलाकी भन्नुभएको थियो होला होइन।
होला कि त त्यस्तो बनिएन होइन, जे होस् स्कुलमै बाँडफाँड भइहाल्थ्यो होइन, तर कहिले आशै पनि भएन। अनि त्यसपछि अनि
त्यो चिठी बोकेर आउनेले चाहिँ मेरो नराम्रोसँग गाली चाहिँ खाएको छ होइन। त्यो डाइरेक्ट आएर त कसैले कसैलाई चिठी नै दिँदैन थियो।
ए ओके ओके।
अनि त्यति बेलाको एउटा कुरा चाहिँ मलाई के रमाइलो पनि अनि त्यो हेर्दा सुन्दाखेरि पनि त्यो एउटा अर्कै खालको त्यो त्यसमा त्यो के भन्छ कुनै स्वार्थ छैन होइन, कुनै रिस राग छैन, कुनै केही छैन।
ओके। छैन।
अब त्यहाँ साथीहरूको पनि कति अब त्यो लभ लेटरहरू पठाइरहेको हुन्छ नि त होइन, कति केटाहरूले पठाइरहेको हुन्छन् स्कुलमा हुँदाखेरि पनि। अब अचम्मको कुरा चाहिँ जस्तै स्कुलमा के अरे साथीहरूले ओइ त्यो केटाले त तँलाई लभ लेटर लेखेर पठाउनु लाग्छ नि भनेर कसैले भन्यो भने होइन, अब भोलिपल्टबाट त्यो केटाको अनुहारतिर चाहिँ यसरी हेर्न त परै जाओस्, त्यो छेउछाउतिर पनि गइँदैन थियो कि, त्यस्तो त्यो डर, एक किसिमको लाज पनि होइन।
त डर लाज हो।
अनि त्यो अचम्म लाग्छ कि अब अहिले चाहिँ मान्छेहरू कसैलाई कोही मन पऱ्यो भने डाइरेक्ट गएर प्रपोज गरिदिने त्यो आयो होइन। अब त्यति त्यति हो नि हो नि हो नि त्यति बेला त कसैले कसैलाई मन पराउँछ, पराएको थियो भने पनि त्यो खुलेर भन्न पनि नसक्ने अवस्था होइन।
अहिलेको जमाना त के के आयो आयो नि।
अनि अर्कै खालको थियो कि हाम्रो नेपाली यो वातावरण समाजको भनौँ न, अर्कै खालको थियो। अनि अहिले चाहिँ धेरै कुराहरू एकदमै फास्ट फरवर्ड भइसक्यो होइन।
अहिले त यस्तो युरोपतिरलाई जिताउनु लागिसक्यो नि है।
लभ लेटर लेखेर त्यो केटीसम्म अथवा त्यो केटासम्म पुऱ्याउन पनि तपाईँलाई कति दिनको कोसिसपछि बल्ल बल्ल त्यहाँ पुग्थ्यो। त्यो पनि त्यो जसको हातमा त्यो लेटर पठाएको हुन्छ त्यो मान्छे पनि एक त त्यो डराएर भोलिदियो भनेको छ भने उसले अर्को एक महिनासम्म कुरा डरले गाली खाइन्छ कि कुटाइ खाइन्छ भनेर त्यस्तो त्यो अहिले सम्झिँदा त्यति बेला चाहिँ अब किनकि समय अनुसारको कुरा त हो नि होइन, त्यो समयमा त्यही नै बेस्ट थियो होइन।
बल्ल बल्ल। समय हो नि, हो नि। एक्ज्याक्टली।
अब अहिलेको समयमा यति एडभान्स भएर आइसक्यो, यो टेक्नोलोजी कहाँ पुगिसक्यो, अब यो मोबाइल इन्टरनेटको जमानामा।
अहिले त अब एडभान्स भइसक्यो तपाईँको एआईबाट मान्छेले होइन पुरै विभिन्न कुरा भइसक्यो कि।
अनि अहिले चाहिँ कोही कसैसँग डिपेन्ड हुनु परेन कि परेको छैन भनौँ न, मान्छेहरूलाई कति सहज बनाइदिएको छ नि त होइन। अनि
सहजताको नाममा फेरि कस्तो भने तपाईँको यति धेरै गइसक्यो नि है।
होइन त्यो त्यो त्यहाँ त्यो पाटोतिर त जाँदै नजाऊँ होइन, त्यो पाटोतिर जानै मिल्दैन। मैले नर्मल चाहिँ त्यति बेलाको सिचुएसनलाई मात्रै जोड्न खोजेको हो।
ओके।
अब सहजताको नाममा यो यति धेरै विकृतिहरू आएको छन् कि यो त कुरै नगरौँ होइन।
कुरै यो अर्को सेसन हामी जान्छ, अर्को सेसन जान्छ।
यो कुरा गर्न थाल्यो भने अर्को जान्छ, हामी यतातिर जाँदै नजाउँ, हामी हाम्रै कुरा गरौँ।
Okay okay okay. Childhood love चाहिँ अलिकति सम्झौँ न होइन। त्यसले पनि जिन्दगीमा हेर्नु, जिन्दगीमा हरेक कुराले केही न केही कुरा सिकाएरै जान्छ है।
मेरो त्यस्तो चाइल्डहुड लभ मेरो परेन। मलाई चाहिँ मन पराउने कोही मान्छे चाहिँ थियो होइन। जस्तै अघि त लभ लेटरको कुरा गर्दा पनि कसैको माध्यमबाट त्यो लभ लेटर पठाएर मसम्म आइपुगेर मैले त्यो लभ लेटर च्यातेर
ए है, ए हजुर,
बसेपछि त्यो बिचको मान्छेले फेरि लेटर लेखेर रिप्लाई दिएको पनि छ कि। अनि त्यो कुराले चाहिँ अलिकति तनाव पनि भएको थियो क्या, किनकि मैले रिप्लाई जस्तो गरेँ जस्तो हुन्छ नि त होइन।
ओके।
तर पछि फेरि त्यो क्लियर भइहाल्यो, होइन भन्ने कुरा थाहा भइसके पछाडि त्यो क्लियर चाहिँ भयो होइन। त्यो अनि साथीहरू पनि अलिक बदमास हुने के है, साह्रै बदमास हुने।
बदमास है। भनिसकेपछि त्यस्तो चाइल्डहुड लभको चाहिँ एक्सपिरियन्स छैन।
परेन परेन, छैन छैन।
ए ओके। भनिसकेपछि त त्यसपछिको टाइमहरू होइन हुन्छ नि, स्कुलमा एउटा पढिरहँदाखेरि सँगै घर फ्यामिलीबाट पनि अलिकति हुन्छ नि कुराहरू, त्यो चाहिँ म्याक्सिमम् चाहिँ के हुन्थ्यो होइन, कलाकारितातिर तपाईँको जाने त्यो बेला सोचहरू भइसकेको थियो, कस्तो हुन्थ्यो?
हजुर हजुर हजुर। लगभग अहिले यो ठाउँमा आउनको लागि रहेछ क्यार सायद होइन। म 9 क्लासमा पढ्दाखेरि होला सायद, 9 10 होइन 9मै पढ्दा हो जस्तो लाग्छ मलाई होइन। हाम्रो इटहरीमा चाहिँ हाम्रो गणेश रिजाल भन्ने गुरु हुनुहुन्छ कि, म्युजिक टिचर हुनुहुन्छ। अनि उहाँसँग चाहिँ क्लास लिन पुगेको थिएँ क्या
ए ओके।
म गीत गाउँछु अब भनेर। म त्यहाँसम्म मलाई हाम्रो घरको छिमेकी आन्टी हुनुहुन्थ्यो, एकजना आन्टी हुनुहुन्थ्यो। अनि उहाँ आन्टीले चाहिँ ल सारिका तिमीलाई चाहिँ तिमी सङ्गीत क्लास जाऊ भनेर यतिकै भन्नुभएको थियो क्या। अनि म जान्थेँ त्यति बेला साइकल चढेर होइन।
ए ओके। साइकल चढेर।
अनि गएँ, लगभग 2 महिना 3 महिना जस्तो मैले त्यहाँ क्लास लिएँ। अनि त्यसपछि चाहिँ म कन्टिन्यू गर्न सकिनँ कि, 9 10मा पढ्न थालेँ। अनि त्यसपछि अब इक्जाम आयो, एसएलसी दियो, दिए पछाडि अनि म यतै आइहालेँ। अनि त्यहाँ कन्टिन्यू भएन, त्यो ब्रेकै भयो। तर स्टार्टिङ चाहिँ खास मेरो गायिका बन्नुपर्ने रहेछ नि त, त्यही भएर होला क्या।
हो नि।
अनि त्यति बेला मैले पनि खासै चासो दिइनँ होइन। अनि छुट्यो, क्लास छुट्यो। छुटेर आइसके पछाडि अभिनयतिर हाम फालिहालेँ होइन। अनि त्यस पछाडि त्यो हुने कुरा त्यो केही गरे पनि त्यो जाँदैन टर्दैन भने जस्तै भयो मेरो लाइफमा चाहिँ भनौँ न।
कति कति सालमा तपाईँको चाहिँ फिल्ममा चाहिँ डेब्यु भयो? अलिकति फिल्मको कुराकानी गरौँ न, किनभने त्यो पनि एउटा तपाईँको एरा एउटा टाइम थियो नि।
65 66 होला, 65 66, हजुर हजुर,
65 66 ठ्याक्क 65मा I think debut गर्नुभयो है।
65 कि 66 हो त्यस्तै।
ए ओके, कुन फिल्म थियो?
त्यो सायद एउटा डिजिटल मुभी थियो, हत्याकाण्ड भन्ने थियो क्यारे सायद।
ए ए
अनि गरेँ। अनि त्यस पछाडि
कस्तो कस्तो थियो त्यो के भन्छ त्यो खुसी, किनभनेदेखि त्यो बेलाको खुसी पनि फेरि त्यो खुसी थियो नि होइन?
त्यो यस्तो हुन्छ क्या, त्यति बेला पनि अब के अरे फिल्ममा अब अभिनय गर्ने एज अ हिरोइन भनेपछि त तपाईँ कहाँ त्यो हुन्छ नि एउटा एक्साइटमेन्ट नै अर्कै हुन्थ्यो नि।
अँ अँ हिरोइन भनिसकेपछि त अँ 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 हो नि।
अनि काम गर्दै गर्दै गएँ, त्यस पछाडि कन्टिन्यू केही कामहरू गरेँ।
उम्, उम्,
मैले अन्तिमचोटि गरेको चाहिँ जीवन काँडाकी फुल झमक घिमिरेको थियो।
उम्, उम्,
त्यो सिनेमामा काम गर्दा चाहिँ मलाई एकदमै खुसी भएँ म, किनकि त्यो चाहिँ झमक घिमिरेको बायोग्राफी पनि हो नि त।
हो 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 नि हो नि।
अनि त्यसमा एकदम खुसी भएँ। त्योभन्दा अगाडिका कामहरूमा चाहिँ मैले चाहेको जस्तो र मैले भने जस्तो काम देखाउन पनि खासै मैले पाइनँ कि पाइनँ।
उम्, उम्, हो।
अनि छ्याट्ट सम्झिँदाखेरि चाहिँ
त्यो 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 फेरि त्यो टाइमको फिल्मको एरा पनि तपाईँको त्यस्तै किसिमको भएको थियो कि एकदमै चेन्जको टाइम थियो नि होइन?
अँ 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 चेन्जको टाइम थियो।
ठ्याक्क त्यो भएको कारणले गर्दाखेरि पनि जस्तो किसिमको इन्डस्ट्रीमा मेकिङ थियो त्यही अनुसारमै अब आफू त काम गर्ने हो नि त होइन?
हो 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 अँ अँ हो त हो त।
त्यो भएकोले गर्दाखेरि पनि होला।
अनि त्यसपछि त अब धेरै कुराहरू चेन्ज हुँदै हुँदै धेरै एकदमै राम्रो हुँदै आयो नि त पछि त होइन।
उम्, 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 उम्।
अनि सिनेमाहरू पनि एकदमै राम्रा सिनेमाहरू बन्न थाले।
तपाईँले I think त्यो के भन्छ आगो टू पनि गर्नुभयो है?
आगोटु पनि गरेँ मैले। हो,
त्यो आगो टू चाहिँ कस्तो थियो अलिकति?
त्यो चाहिँ अलिकति एक्सन प्याटर्नकै सिनेमा हो त्यो चाहिँ।
किनभनेदेखि पहिलेदेखि हामीले किनभने नेपाली फिल्ममा सबैभन्दा धेरै लगानी भएको फिल्म चाहिँ आगो भन्ने हामी सुन्थ्यौँ नि पहिलेको होइन?
हो हो, पहिला हो। तर पछिल्लो टाइम, पछिल्लो जुन रिमेक भएर 2 भनेर आयो होइन, त्यसमा चाहिँ म आफैले काम गरेको छु।
उम्,
सबैजनालाई राम्रो गर्नुभएको छ, राम्रो गर्ने कोसिस गर्नुभएको छ, फिल्मलाई राम्रो बनाउन खोज्नु भएको छ।
उम्, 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 अँ,
तर पनि कतिपय कुराहरूमा कमी कमजोरीहरू त भइ नै हाल्छ।
अँ,
अनि फेरि अब म आफै पनि त्यहाँ भएको भएर अब मबाट पनि धेरै कमी कमजोरीहरू छन् नि त, छन् होइन।
उम्,
अब त्यो अब स्क्रिप्ट बनाउने क्रममा स्क्रिप्टमा होइन कति कुराहरूलाई अब मेरो मेरो साइडबाट भनौँ न निकाल्न सक्ने कुराहरू, मैले देखाउन सक्ने कुराहरू पनि हुन्थ्यो हुन्थ्यो।
उम्, उम्, उम्हुँ, उम्, उम्हुँ,
जति छ अझ बढी हुन सक्थ्यो होइन।
उम्, उम्, उम्। जहिले पनि बेटर एस्पेक्ट त जहिले पनि भइ नै हाल्छ नि।
हो, जहिले पनि हुन सक्थ्यो होला।
अँ।
अनि जस ओभरअल त्यो टाइममा ठिकै हो भन्छ।
उम्,
अब भलै अब चलचित्रले भनेको जस्तो सफलता त पाउन सकेन होइन।
उम्, अँ, अँ,
अनि र पनि अब आफूले काम गरेको भएर आफूले गरेको काम आफूलाई त राम्रो लागिहाल्छ, खुसी लाग्छ।
उम्, अँ। कहिलेकाहीँ आफ्नो फिल्महरू हेर्नुहुन्छ अहिले
अहिले त हेरेको छैन मैले, छैन।
है?
अब अहिले त हेर्नलाई पनि अब अहिलेको कति राम्रो राम्रो फिल्महरू आइसक्यो भन्न खोजेको, फेरि मैले गरेको नराम्रो भन्न खोजेको होइन कि अब धेरै कुराले के चेन्ज भएर आइसक्यो नि त, प्रविधि नै चेन्ज भइसक्यो, सबै कुराहरू, स्टोरी, कथावस्तुदेखि लिएर स्क्रिन प्ले सबै।
अँ, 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 अँ। धेरै कुराले प्रविधि नै अब भइसक्यो। अँ, क्यामेरा वर्कहरू सबै कुराहरू।
अनि त्यो भएको भएर म अब किनकि मैले अभिनय छोडेर म सिङ्गिङमा आइसकेँ भनेपछि त म फेरि अब अभिनयतिर फेरि खोताल्ने, हेर्ने, त्यो गर्ने त गर्दिनँ नि त, म गीतै गाउँछु भनेर।
उम्, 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 उम्। तर पनि कहिलेकाहीँ हुन्छ नि त्यो एउटा जहिले पनि आफूले गरिराखेको जुन विगत छ त्यो विगत चाहिँ काहीँ न काहीँ चाहिँ तपाईँको अब फेरि गरौँ भन्ने पनि एउटा हुन्छ र अलिकति म यो तरिकाले आउँछु भन्ने हुन्छ नि कहिलेकाहीँ। त्यो एक्टिङमा चाहिँ हुन्छ नि, मलाई पनि के चाहिँ लाग्छ भने सारिकाजीमा गायनमा जति सफल भए पनि तर म एक टाइम चाहिँ म यस्तो फिल्म गर्छु भन्ने चाहिँ सोच हुन्छ जस्तो लाग्छ है।
यस्तो
I think त्यो चाहिँ एकदमै अनेस्ट भएर भन्नु है।
त्यति बेला त्यस्तो लागे होइन लागेछ भने चाहिँ म भन्छु। अब यस्तो जस्तै मैले अहिलेको यति राम्रो राम्रो कलाकारहरू आइरहँदा होइन, राम्रो राम्रो सिनेमा बनिरहँदाखेरि चाहिँ यो टाइममा चाहिँ मैले इन्ट्री गरेर यो टाइममा चाहिँ मैले गर्न पाएको थिएँ भने म अलिक बेटर गर्न सक्थेँ कि जस्तो चाहिँ मलाई हुन्छ होइन, पहिलाको तुलनामा होइन।
अँ, उम्, हो, उम्, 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 उम्,
तर पनि अब मैले त्यो अभिनय गर्दिनँ भनेर गायनमा आइसकेँ होइन। अब त्यो फिल्म केही त पार्टै त हो नि यो गीत सङ्गीत भनेको पनि होइन, आइसकेँ।
हो नि, हो,
अब राम्रो राम्रो कलाकारहरू आइसक्नुभयो, अब फेरि म फेरि सिनेमामा फेरि गएर होइन भनेको जस्तो राम्रो भएन भने मलाई पनि राम्रो लाग्दैन होइन।
उम्, उम्,
अब यत्रो यत्रो लगानी गरेर निर्माताहरूले फिल्म बनाउनुहुन्छ होइन, अनि एउटा अब एकजना कलाकारको कारणले गर्दा फिल्मै अब चलेन अथवा होइन भने त त्यो भार चाहिँ म सम्हाल्न सक्दिनँ।
अँ, अँ, उम्, हो नि, उम्, उम्, डुब्यो। ओके ओके, किनभनेदेखि अब होइन अभियसली अब त्यो पनि एउटा होइन महत्त्वपूर्ण, दर्शकहरूले काहीँ न काहीँ त्यहाँनिर पनि माया त छ नि त, त्यो भएर।
हजुर छ,
सो हामी अब प्रेम, संसारमा सबैभन्दा नभई नहुने कुरा भनेको त प्रेम होइन, प्रेमको कुराकानी गरौँ न होइन।
हजुर।
प्रेम चाहिँ अब हो नि, अब मेरो यो गीत सङ्गीतप्रतिको यो प्रेमले गर्दा नै त म अहिले यो लागिरहेको छु, म छोड्न सकिरहेको छैन, सक्दिनँ पनि होइन। यो फिल्डमा आफूलाई अन्तर आत्मादेखि चाहिँ म यो काम गर्छु भनेर जुन पेसामा हामी लाग्छौँ होइन, त्यो पेसाप्रतिको प्रेमले नै हामी यहाँसम्म आएको छौँ क्या। अब मान्छेले प्रेम भन्दा बित्तिकै फेरि एकले एक अर्कालाई केटाकेटी बिचको प्रेमै भन्नेतिर मान्छेहरू बुझिहाल्छन् होइन। अनि त्यसरी नबुझौँ, सबै कुरामा जस्तै प्रेम भनेको आफूले हरेक कुरामा आफूले प्रेम गर्न जान्यो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ है मलाई।
ओके, सबै कुरामा। ओके, एकदमै। ओके, परिवारसँगको प्रेम, परिवार।
परिवारसँगको प्रेम त कुरै नगरौँ, परिवार छ र म छु होइन, म छु मेरो परिवार छ होइन। अब परिवार छैन भने त म पनि भएको र नभएको कुनै अर्थै रहँदैन कि, त्यस्तो हो।
ओके, प्रकृतिलाई चाहिँ कतिको प्रेम गर्नुहुन्छ?
गरिन्छ नि, प्रकृति छ र त हामी छौँ, हामी सास फेरिरहेछौँ होइन।
एक्ज्याक्टली। तर पनि प्रकृतिलाई, त्यो चाहिँ हाम्रो हकिकत हो, तर हामीले प्रकृतिलाई चाहिँ कति माया गर्छौँ भन्ने पनि हो नि त फेरि, होइन?
अनि हजुर हो, अब माया गर्छौँ, किन गर्दैनौँ र हरेक मान्छेले गरिरहन्छ। जस्तै प्रकृतिले नै दिएको त हो नि, हामी पनि होइन यहीँ त छौँ, ढुङ्गा माटो हावा पानी रुख बिरुवा सबै प्रकृतिमै त पर्यो होइन।
पर्यो।
त्यहीँ छौँ हामी भनेपछि त नङ मासु जस्तै सम्बन्ध छ नि हाम्रो प्रकृतिसँग।
प्रकृतिसँग कतिको घुलमिल हुनुहुन्छ, होइन?
हजुर,
प्रकृतिमा कतिको रमाउनुहुन्छ, कतिको हुन्छ नि
मलाई रमाइलो लाग्छ। अब त्यस्तो भनेर अब जस्तै धेरै मान्छेहरूको इच्छा हुन्छ अब कहिलेकाहीँ जस्तै ट्रेकिङ जाने, कता जाने होइन, जङ्गलहरू वृक्षारोपण गर्ने, अनि त्यो एउटा आफ्नो आनन्दको लागि होइन, पिस फिल हुन्छ एउटा भनेर मान्छेहरूले चाहिँ त्यस्तो गर्नुहुन्छ।
वृक्षारोपण गर्ने।
अब म त्यति धेरै चाहिँ यस्तो क्रियाकलापहरूमा यति संलग्न त छैन, तर पनि भनिहालेँ नि प्रकृति र हामी अब नङ मासु जस्तै नै छौँ होइन, त्यही नै हो।
ओके, पशु पक्षीलाई चाहिँ कतिको माया गर्नुहुन्छ?
पशुपक्षीलाई माया गर्छु, मनपर्छ मलाई त। पशुपक्षी मात्र होइन, मलाई त त्यो किरा फट्याङ्ग्रा कमिलाको पनि माया लाग्छ। म कहिलेकाहीँ जस्तै घरमा त्यो के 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 त्यो यो गुलियोहरू भयो भने कमिला कति धेरै आउँछ नि होइन, अनि मम्मीहरूले त्यो ए त्यो कमिला मार भन्नुहुन्छ कि, म मार्दिनँ, मलाई माया लाग्छ।
हो। बरु चिनीको ढक्कन खोलिदिने हो क्या हो?
बरु त्यस्तो छैन, बरु यसरी फुक्ने के त्यो कमिलालाई अब थिच्यो भने पनि त्यो त मरिहाल्छ नि त होइन, अनि यस्तो फुकेर उडाइदिन्छु कि त्यो माया लागेर बिचरा त्यो पनि एउटा सास फेर्ने त्यो पनि जीव हो, त्यो प्राणी हो नि त, जे भए पनि होइन, धरती हो।
ए मरिहाल्छ। माया हो नि, उनीहरूको पनि यो धरती हो नि त, हो नि। हो।
अनि त्यस्तो लाग्छ मलाई। अनि अझ अब कस्तो खालको भने त्यति त्यो मनबाट त्यस्तो आउँछ। अब फेरि अब पशुपक्षीहरू मन पराउनेहरू धेरै हुनुहुन्छ, जस्तै उहाँहरूले कति अब हाम्रो यो पप्पीहरू पाल्नु भएको छ घरमा कति धेरै होइन, तर मेरो घरमा चाहिँ पालेको चाहिँ छैन, किनकि मेरो मम्मीलाई चाहिँ मन पर्दैन कि
ए ओके। ए
मम्मीलाई चाहिँ मन पर्दैन होइन पेट्सहरू।
पेट्सहरू तपाईँलाई कतिको मनपर्छ?
मलाई मनपर्छ तर घरमा चाहिँ छैन।
पाल्नु मन छ?
पाल्न मन भन्दा पनि अब यस्तो त घरमा त्यो राख्ने वातावरण सबै मिल्यो भने त राख्ने हो नि होइन।
कतिको मनबाट चाहिँ ठ्याक्क?
अनि तर आफ्नो घरमा नभए पनि अरूको घरमा भएको पनि मलाई एकदम मनपर्छ, त्यही हो।
हो नि, हो नि, हो नि। नाइस। ओके, जीवनसाथीसँगको
जीवनसाथी अब
प्रेम हुनेवाला है अब।
अहिलेसम्म मैले भेटेको छैन होइन। अब कहिले भेट्छु थाहा छैन, तर जुन दिन भेट्छु, भेटेँ भने सायद अब एकअर्कामा ट्रस्ट हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो र एक अर्काले गर्ने पेसाप्रति चाहिँ सम्मान हुनु पर्यो, त्यही हो।
कस्तो हुनुपर्छ जस्तो लाग्छ? त्योभन्दा अरू केही क्राइटेरिया?
त्यस्तो क्राइटेरिया नै हुँदैन नि, हुँदै हुँदैन नि, हुँदैन, प्रेममा पनि हुँदैन र एउटा जीवनसाथीमा पनि मान्छेले त्यो क्राइटेरिया खोजेर चाहिँ यदि कसैले त्यो चुज गर्छ भने त्यो त स्वार्थी भइहाल्यो नि होइन।
प्रेममा हुँदैन होइन? हो नि, होइन?
जो जस्तो छ त्यो मान्छे नै आफ्नो लाइफको लागि चाहिँ पर्फेक्ट छ भन्ने आफूलाई जब फिल भइसक्छ होइन, त्यसपछि उसमा केही पनि हेर्नु हुँदैन कि। त्यो चाहिँ अब दुवैजना मिलेर फर्दर कुराहरू अगाडि जाने कुरा हो नि त।
ओके, रिस, संसारमा रिसले त अब यत्रो यत्रो के के।
रिस, संसारमा रिस त मान्छेको सबैभन्दा ठुलो शत्रु नै हो जस्तो लाग्छ मलाई होइन।
एक्ज्याक्टली।
रिसले भइसकेको कुरा पनि बिगार्छ र हुन नदिँदैन, हुन लागेको कुरा पनि झनै बिगारी नै हाल्छ।
बिगार्छ। हुन लागेको कुरा त झन् बिगारी।
त्यही भएर रिस भन्ने कुरा त यस्तो शत्रु हो होइन। त्यो रिसले जस्तै कहिलेकाहीँ ल मान्छे रिसाएर यो फोन फालिदियो अरे होइन, फोन फुट्यो, कसको घाटा भयो त?
आफ्नै।
आफ्नै भयो। अनि रिस भनेको चाहिँ आफ्नै शत्रु हो क्या।
त्यो चाहिँ तपाईँमा कति छ?
म त्यस्तो रिसाउने मान्छे होइन, म रिसाउँदिनँ। तर यस्तो म रिसाउने भनेको घरमै हो कि फ्यामिलीसँगै हो, बरु झगडा गर्ने पनि घरमै हो रिसाउने, कहिलेकाहीँ यसो ठसक ठुसुक होइन गुर्की लाउने पनि मम्मीहरूलाई नै हो, अब अरूलाई त कसलाई लाउनु होइन।
ए ए
त्यस्तो रिस चाहिँ छैन, रिसाउँदिनँ म।
छैन है। रिसको कारणले होइन, तपाईँले भन्नुभयो नि जस्तो रिसको कारणले एकदम ठुलो कामहरू बिग्रेको त्यस्तो केही छ जुन कुरा चाहिँ सुनेर पनि हाम्रो भ्युवर्सहरूलाई लेसन पनि एउटा होस् न, होइन?
हजुर, मेरो चाहिँ त्यस्तो रिसले गर्दा काम बिग्रेको भन्ने त्यस्तो त छैन होइन। म भनिहालेँ नि, म त्यस्तो रिसाएर कामै बिगार्ने गरी चाहिँ म रिसाउँदिनँ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ जस्तै मान्छे हो नि त, मान्छेमा रिस पनि हुन्छ, माया पनि हुन्छ, सबै कुरा हुन्छ नि त, भावना हुन्छ, सबै कुरा हुन्छ।
हो नि, क्रोध सबै सबै हुन्छ।
अनि त्यो भइसकेपछि भनेको कहिलेकाहीँ कहीँ कतै साथीभाइसँग अथवा घर परिवारसँग काहीँ न काहीँ केही कुरामा कसैले केही भन्यो, त्यो कुरा आफू आफूलाई मन परेन होइन, त्यो जुन कुरा हुँदै होइन अथवा जुन कुरा बोल्न हुँदैन त्यस्तो कुराहरू बोलेको।
Exactly true.
अनि मलाई चाहिँ सबैभन्दा मान्छेहरूले यहाँनिर एकले अर्काको कुराहरू काट्ने होइन, त्यस्तो खालको कुराहरू चाहिँ मलाई मन पर्दैन होइन। किनकि म आफू पनि कहिले म कसैको कुरा गर्दिनँ पनि, त्यो गर्नु राम्रो पनि होइन कि। एकले अर्कोलाई सकिन्छ सपोर्ट गर्ने हो होइन, सकिँदैन भने बरु चुप्प लागेर बस्ने हो नि त होइन।
एकदमै।
अनि त्यस्तो त्यस्तो कुराहरू कतै अब कसैलेको कुराहरू ए यस्तो रे नि यस्तो यस्तो भन्ने सुने भने चाहिँ मलाई रिस उठ्छ होइन। तर पनि म रिस त्यसरी देखाउँदिनँ, म मनमै राख्छु, किनकि मलाई थाहा छ रिसले आफैलाई हानि गर्छ होइन। त्यही भएर त्यस्तो ठाउँमा रिसहरू देखाउनु हुन्न।
कतिको झगडालु चाहिँ हुनुहुन्छ
झगडालु त छैन हौ, त्यस्तो झगडालु छैन। म कोहीसँग झगडै गर्दिनँ।
है?
मलाई चित्त बुझेन, मलाई मन दुख्यो भने बरु म एक्लै आफै बरु आफै एक्लै बरु रुन्छु बरु होइन, रोएर बरु त्यो शान्त बनाउँछु, तर म झगडा चाहिँ कोहीसँग गर्दिनँ।
ओके। घमण्ड, घमण्ड चाहिँ कतिको छ र के कुरामा छ है?
घमण्ड त छैन, छैन, छैन। मलाई घमण्ड केहीमा पनि छैन, किनकि मैले के को लागि घमण्ड गर्ने होइन। म केही काम गरिराखेको छु, त्यो काममा घमण्ड गर्ने कि होइन, अब केमा घमण्ड गर्नु क्या। मान्छे घमण्डी भयो भने त काम गर्न पनि सक्दैन होइन, उसको घमण्डले नै त्यो वातावरण त सिद्धाइ नै दिन्छ, बर्बादै पारिदिन्छ होइन।
सिद्ध्याउँछ।
त्यही भएर मान्छेमा घमण्ड भनिकन रिस, घमण्ड, ईर्ष्या होइन, यस्तो कुराहरू हुनु हुँदैन
त्यो नहुने भन्दा पनि अब आफै भइजान्छ भन्ने टाइपको हुन्छ नि।
भन्ने त्यस्तो त हुँदैन। अब त्यसै भन्यो भने त अब कतिले यो सारिका त साह्रै घमण्डी छे भनेर पनि भन्नुहुँदो रहेछ होइन कतिले चाहिँ होइन, किनकि मसँग नजिक भएर कुरा नगरेको मान्छेलाई थाहा हुँदैन नि त।
ए है,
अनि कस्तो घमण्डी लाग्छ, घमण्डी लाग्छ भन्नुहुँदो रहेछ होइन।
थाहा हुँदैन हो। त्यो फेसको एक्सप्रेसन देखेरै मान्छेले डिसाइड गरिदिन्छ।
अनि कस्तो घमण्डी हो, अब मलाई बोलाउँदा म बोलिहाल्छु होइन, सारिका भन्दा हजुर भनिहाल्छु होइन, कि कसैले सारिका भन्दा पनि म उता फर्केर गरेँ भने पो कस्तो घमण्डी भन्नु होइन, म त त्यस्तो त छैन।
सही हो। ओके, स्वार्थ, स्वार्थ चाहिँ कतिको हुनुपर्छ र?
स्वार्थ चाहिँ राम्रो कुराको लागि चाहिँ मान्छे स्वार्थी पनि हुनुपर्छ, राम्रो कुराको लागि है, राम्रो कुराको लागि।
राम्रो जस्तो?
जस्तै कसैले एउटा जस्तै कसैले एउटा राम्रो गीत गायो होइन, अब त्यो राम्रो गीत गाएको छ, राम्रो सृजना ल्याएको छ भने त्यहाँनिर मैले पनि यस्तै सृजना ल्याउन पाए हुन्थ्यो भन्ने जुन मान्छेमा हुन्छ नि, त्यो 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 चाहिँ पोजिटिभ स्वार्थ हो क्या, त्यो पोजिटिभ कुरा हो नि त होइन।
त्यो एउटा स्वार्थ। एकदमै एकदमै।
अनि त्यसको मतलब त्यो स्वार्थको लागि मात्रै हुन्छ नि, जस्तै फ्रेन्डसिपको कुरा आउँछ होइन, अब त्यहाँ केहीमा त बेनिफिट चाहिहाल्छ मान्छेलाई होइन, बिना स्वार्थ बिना चाहिँ मान्छेहरू कोही कसैसँग फ्रेन्डसिप पनि नगर्ने होइन, एउटा सम्बन्धै नहुने टाइपको त्यस्तो पनि हुन्छ नि त। त्यस्तो त हुनु हुँदैन। केही राम्रा कुराको लागि यदि स्वार्थी भएर म स्वार्थी भएर कसैको राम्रो हुन्छ होइन, म स्वार्थी भएर केही राम्रो कुराहरू आउँछ भने त थोरै स्वार्थी त जो पनि हुन्छ, हुन्छ नि होइन।
यस, हुन्छ।
त्यो हो कुरा।
Okay, nice. Okay, लोभ, लोभ चाहिँ कतिको छ र कतिको हुनपर्छ?
लोभ लोभ त्यस्तो लोभ अब कस्तो कुरामा लोभ भन्ने, त्यही लोभ भनेको पनि त्यही त हो नि। राम्रो मलाई चाहिँ राम्रो सृजनाहरूको चाहिँ लोभ लाग्छ होइन। अनि त्यस पछाडि किनभने म फेरि लोभ भन्दा बित्तिकै त्यो लोभ गर्ने जस्तै मान्छेको त्यो कोही पैसाको कुरामा हुन्छ, कोही के को हरेक कुरामा हुन्छ नि, त्यस्तो चाहिँ लाग्दैन मलाई। राम्रो कामहरू राम्रो कुराहरू देख्दा होइन, अनि त्यस्तो कुराहरूमा चाहिँ आहा जस्तै कसैले केही राम्रो राम्रो काम गरेछ भने ओहो मैले पनि यस्तै गर्न पाएको भए भन्ने टाइपको त्यस्तो चाहिँ हुन्छ होइन। त्यसलाई लोभ भन्ने कि एउटा अब के भन्ने।
ओके ओके, पैसा चाहिँ के हो?
पैसा चाहिँ मान्छेको आधारभूत आवश्यकताभित्र पर्ने नै हो होइन, घाँस बाँस कपासभित्र पर्ने नै एउटा महत्त्वपूर्ण एउटा पार्ट हो भनौँ न पैसा। किनकि हामीले खाने खाना पनि पैसा तिरेर मात्रै आउँछ होइन, हामी बस्ने बास पनि त्यो पैसाले नै एउटा निर्माण गरिएको हुन्छ होइन। दैनिक जीवनमा हामीले हाम्रो जीवनयापन गर्नको लागि जसरी हामी खानेकुरा खान्छौँ होइन, त्यो खानेकुरा आउने माध्यम त पैसा नै हो नि त होइन। त्यही भएर त्यसलाई चाहिँ पैसा चाहिँ आधारभूत आवश्यकताभित्र राख्छु मैले, र त्योभन्दा ठुलो लिएर चाहिँ संसारमा पैसा चाहिँ एकदमै ठुलो हो भनेर चाहिँ त्यसरी चाहिँ म सोच्दिनँ। किनकि जसरी हामी साधारण घरमा खाना खान्छौँ होइन, दैनिक कार्य भनौँ न, मान्छेको जीवनयापन गर्न चाहिने कुराहरूमध्ये पैसा पनि एउटा हो, यसरी चाहिँ भन्छु म।
ओके, पैसाले हुन्छ नि सबै क्लास छुट्याइदिन्छ भन्छ होइन, यो समय, यो टाइमको कुराहरू होइन, के लाग्छ पैसा चाहिँ एकदमै डिपली सोच्दाखेरि कि?
हजुर हजुर। यस्तो जस्तै धेरै उदाहरणहरू देखिएको छ होइन, जस्तै त्यो
अझै हजुरको माइक चाहिँ क्लोजमै।
मैमा त्यो कुराहरू पर्नुपर्छ भन्ने छैन होइन। मैले त मसँग पैसा हुँदा पनि म यस्तै हो, मसँग पैसा नहुँदा पनि म यस्तै हो होइन। मसँग पैसा छ भने पनि म यतिकै नै हो, छैन भने पनि यतिकै हो। बरु छैन भने बरु अलिक दुखी होला होइन, किनकि केही कुराहरू आफूलाई इच्छाइएको कुराहरू लिन ओर्नका लागि चाहिँ पैसा चाहिन्छ, म त पैसा छैन भनेपछि बरु ए यो कुरा लिन्थेँ मसँग पैसा छैन भन्ने चाहिँ होला बरु होइन। तर पैसालाई चाहिँ मान्छेहरूले चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको छ भने यो पछिल्लो समयमा भनौँ न, पछिल्लो समय पनि के भन्नु, पहिल्यैदेखि के जोसँग पर्याप्त पैसा छ, जोसँग प्रपर्टी छ, सम्पत्ति छ होइन, अनि उहाँहरूलाई सबैले एकदमै मान सम्मान दिनुहुने, र जोसँग पैसा छैन बिचरा उसले पैसाको हिसाबले अलिकति तल छ होइन, साधारण छ भने पछाडि त्यो मान्छेलाई चाहिँ कसैले त्यो भ्यालु नदिने, बेवास्ता गर्ने होइन, त्यस्तो खालको परम्परा चाहिँ मैले देखिरहेको छु के, देखिरहेको छु। यहाँ जस्तै भन्छ नि पैसा, जो मान्छे पैसाप्रति जसको त्यो लगाव बढ्छ नि होइन धेरै, त्यो मान्छेले चाहिँ पैसा बाहेक अरू केही पनि देख्दैन कि, अरू केही पनि देख्दैन, न आफ्नो आफन्त देख्छ, न परिवार देख्छ, न साथीभाइ इष्टमित्र देख्छ, केही पनि देख्दैन। त्यो भएपछि अनि पछि लास्टमा गएर त्यो जोसँग धेरै पैसा र पावरको पछाडि मान्छे कुदेको हुन्छ त्यो मान्छे लास्टमा गएर अनि कोही पनि हुँदैन कि पछि चाहिँ।
हुँदैन।
अनि त्यही भएर मान्छेहरूले आफ्नो आफ्नो किसिमले जजमेन्ट गर्नुहुन्छ पैसालाई होइन। अनि म चाहिँ के भन्छु भने साधारण मान्छेको लाइफमा आधारभूत आवश्यकताभित्रै पर्ने कुरा हो पैसा चाहिँ, तर पैसालाई त्यति ठुलो रूपमा नदिउँ, नलगाउँ होइन। तर फेरि भोलि हामी बिरामी भयौँ, हस्पिटल भर्ना गर्नु पर्यो भनेपछि त्यहाँ सबैभन्दा अगाडि आउने फेरि पैसा नै हो कि।
पैसा नै हो।
फेरि यो पनि एउटा यस्तो महत्त्वपूर्ण पार्ट रहेछ नि मान्छेको लाइफमा होइन। पैसा छ भने सबै कुरा चाहिँ अब त्यो आवश्यकता पुरा गराउनलाई सक्यो।
छ।
पैसा छैन भने कति बिरामी, अलिकति दुखी मान्छेहरू पैसाको कारणले कतिको अकालमा ज्यान गएको छ, उपचार नपाएर ज्यान गएको छ नि त होइन।
एक्ज्याक्टली।
त्यो तरिकाले हेर्दाखेरि चाहिँ पैसा धेरै नै ठुलो रहेछ होइन। नत्र भए चाहिँ पैसालाई चाहिँ ठुलो सोचेर चाहिँ पैसाकै पछि चाहिँ त्यसरी चाहिँ दौडिन पर्छ चाहिँ भन्दिनँ म।
सारिकाजीलाई जिन्दगीमा पैसाको अभावहरू कतिको भयो जस्तो लाग्छ? जिन्दगीमा
अब मैले योभन्दा अगाडि पनि मैले पैसा कमाएर म पैसा आफ्नै पैसामा एकदमै त्यो भएर अनि अभाव भएर त्यस्तो भोगेको छैन।
अभाव चाहिँ फिल गर्दा?
म घरबाटै हो, मलाई सधैँभरि होइन घरमै माग्नुपर्छ बुवा आमासँगै होइन। अनि अब र पनि यस्तो हुन्छ, मलाई चाहिँ कस्तो खालको अभाव भने अब मैले त मेरो एकदमै ठुलो इच्छा आकाङ्क्षा मेरो त्यस्तो केही पनि छैन होइन।
त्यो फेरि
म एकदमै साधारण मान्छे हो, मेरो चाहिँ सुन्नु न भन्दैछु।
होइन जिन्दगीमा के जस्तो तपाईँको ओके।
अनि साधारण मान्छे हो, साधारण मेरो परिवार पनि साधारणै परिवार हो होइन। अनि अहिलेसम्म पनि जे जति मेरो बुवा आमाले नै सबै गर्नुभएको छ, सबै पुऱ्याउनु भएको छ भनौँ न अहिलेसम्म। अनि मलाई त्यो पैसाको लागि भनेर मैले त्यस्तो धेरै अभाव चाहिँ मैले सहनु परेको छैन। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, आफूले आफूसँग भएको पैसाभन्दा अलिक बढी चाहिँ पर्ने चाहिँ केही सामान आफूले हेरेको छ र अनि त्यहाँ पैसा पुगेन भने चाहिँ अनि चाहिँ तनाव हुन्छ, ओहो पैसा पुगेन के गर्ने होला भन्ने त्यहाँ मात्रै तनाव हुन्छ होइन। नत्र भए मैले चाहिँ त्यसरी त्यो अभाव भनेर त्यसरी चाहिँ मैले महसुस गरेको छैन। किनकि म त्यस्तो गर्नको लागि म आफूले कमाउने र कमाउँदा कमाउँदै पनि मलाई मेरो आवश्यकता पुरा गर्न नसक्ने अवस्थाहरू भयो भने मैले त्यो महसुस गर्ने हो नि त होइन, त्यो हो। अनि फेरि मलाई अब परिवारको सपोर्ट थिएन भने, परिवारले सपोर्ट नगरेर मैले एक्लै स्ट्रगल एकदमै त्यसरी स्ट्रगल त मैले धेरै नै गरेँ होइन। यो क्षेत्रमा, यो कलाकारितामा म यहाँसम्म आइपुग्दा त स्ट्रगल धेरै नै गरेको छु मैले यो क्षेत्रमा। तर अब फाइनेन्सियल्ली चाहिँ त्यस्तो धेरै मैले स्ट्रगल गरिनँ होइन।
ए ओके।
त्यो भएर पनि मलाई त्यस्तो म अभाव भएर एकदमै त्यो गाह्रो भएको अवस्था मलाई नपरे पनि त्यो अवस्था मैले देखेको छु कि मैले अरूको अवस्था देखेको छु।
ओके ओके। जिन्दगीमा मान्छेको एउटा सबै एक एकवटा स्टेज आउँछ अरे कि, एउटा टाइम होइन, एउटा टाइम मान्छेलाई यस्तो हुन्छ अरे, म अब यो टाइम होइन, म यो टाइम अब पैसा पनि कमाउँछु भन्ने होइन, त्यो टाइम चाहिँ हुन्छ नि सारिकाजीमा कहिलेकाहीँ फिल हुन्छ म चाहिँ अब कमाउने हो भन्ने टाइपको?
हजुर हजुर हजुर। त्यस्तो कहिलेकाहीँ त लाग्छ, सधैँ लाग्छ नि, किनभने सधैँभरि बुवा आमा सधैँभरि साथमा नरहन सक्नुहोला, बुवा आमाले सधैँभरि आवश्यकता पुरा गरिदिन नसक्नुहोला, आफूले पनि त गर्नुपर्छ नि त केही होइन, केही गर्नुपर्छ।
हो नि, हो नि।
अनि फेरि विशेष गरी यो क्षेत्रमा लागेको मान्छेहरूको एउटा केही साइडमा बिजनेस अरू केही छैन भने पछाडि चाहिँ यही फिल्डबाट चाहिँ त्यसरी आफू सर्भाइभ हुनलाई धेरै गाह्रो नै हुन्छ, बिना सपोर्ट है गाह्रो नै हुन्छ। अनि सकेसम्म चाहना त भइहाल्छ नि, सधैँभरि बुवा आमालाई पनि दुःख दिने कुरा हुँदैन होइन, आफूले पनि केही गरौँ भन्ने हुन्छ।
हो नि, त्यही भएर।
अनि होइन मैले पनि केही गर्नुपर्छ, मैले पनि केही जस्तै पैसा कमाउनुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ भन्ने त जसलाई पनि लागि नै हाल्छ नि।
ओके, सारिकाजीलाई चाहिँ ठ्याक्क जिन्दगीमा म यति पैसा कमाएँ भनेदेखि चाहिँ म खुसी हुन्छु भन्ने चाहिँ कहिले त्यो सोच आउँछ कहिलेकाहीँ, यति पैसा म कमाउँछु भन्ने?
मान्छेले जति पैसा कमाउँछ नि त्यो पैसा कमाएको दिन त्यसको डबल पैसा कमाउने इच्छा हुन्छ। त्यही भएर मेरो चाहिँ यति नै पैसा कमाउँछु भन्ने चाहिँ छैन।
या छैन। जिन्दगीमा हुन्छ नि त्यो यो गीत सङ्गीतबाट लागिरहँदाखेरि होइन, जस्तो अहिले एउटा हामी विश्व बजारमा, किनभनेदेखि विश्व बजारमा हाम्रो गीत पुगे बापत हामीले अहिले रेभिन्यू जेनेरेट गर्ने ठाउँमा हामी पनि पुग्यौँ नि त।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि विभिन्न कुराहरू हामीले चाहिँ यसरी गर्न सकिन्छ भन्ने त्यो पैसाको चाहिँ पैसा मेकिङ, मनी मेकिङमा चाहिँ सोचहरू।
हजुर। गीत सङ्गीतबाट अब अहिले त पछिल्लो समय विभिन्न डिजिटल प्लेटफर्महरूले गर्दाखेरि चाहिँ राम्रो नै भएको छ होइन।
हो नि।
अनि एउटा स्रष्टा सर्जकको लागि एउटा गीत गरेर एउटा प्लेटफर्ममा हालेर त्यो गीत राम्रो चलिदियो भने त त्यसबाट धेरै राम्रो बेनिफिट पनि हुन्छ नि त होइन।
हो नि।
त्यसले गर्दाखेरि चाहिँ राम्रो छ मलाई। मैले पनि त्यही भएर अब आफ्नै युट्युब च्यानल छ, मैले पनि केही कामहरू गरौँ र आफ्नो च्यानलमा हालौँ भन्ने मलाई पनि लागेर नै मैले निरन्तर काम नै गरिरहेको छु।
ओके। स्वास्थ्य चाहिँ किनभनेदेखि हामीले धेरै कुराहरूमा माया गरिन्छ होइन।
स्वास्थ्य चाहिँ हो नि, आफू स्वस्थ भइयो भने त सबै कुरा गर्न सकिन्छ नि। म अस्वस्थ छु भने मैले गीत गाउनै सक्दिनँ, सृजना गर्नै सक्दिनँ। त्यही भएर स्वस्थ हुनु एकदमै जरुरी छ।
ओके। राजनीतिको कुरा होइन, राजनीति चाहिँ
राजनीति चाहिँ म बुझ्दिनँ, राजनीतितिर चाहिँ म केही कुरै गर्न चाहदिनँ, किनकि मलाई त्यति धेरै आइडिया छैन होइन। अनि त्यो भएको भएर चाहिँ बरु म राजनीतितिरको चाहिँ कुरै गर्दिनँ।
होइन हुन्छ नि, किनभनेदेखि हामी पहिलो कुरो गायक गायिका नायक नायिका हुनुभन्दा अगाडि हामी एउटा देशको नागरिक है।
देशको नागरिक हो। अब यस्तो तपाईँले भनेको कुरा बुझेँ मैले होइन।
त्यो भएकोले गर्दाखेरि
अब कस्तो भने पछिल्लो समय देशमा जे जस्ता घटनाहरू घटिरहेछन्, जे जस्तो यो कुराहरू विवादहरू आइरहेछन् होइन, माथि सरकारमा बसेर गर्नुभएको सरकारसँग धेरै गुनासोहरू छ नि त नेपाली जनताहरूको होइन।
हुनपर्ने। उम्, उम्, उम्। हो नि हो नि।
अनि मलाई चाहिँ के लाग्छ भने यो हाम्रो एउटा घर हो नि त, देश भनेको घर हो।
उम्, हो हो।
अनि यो देशको घरको परिवार चलाउने भनेको जो सरकारमा बस्नु भएको छ, राजनीतिक दलमा जो हुनुहुन्छ उहाँहरूले चलाउने हो नि त होइन।
उम्, उम्, हो नि। उम्,
अनि सबैजनाले चाहिँ सबै आउन अब सबैलाई खुसी पार्न त नसकिएला होइन, र पनि सम्पूर्ण जनताहरूको इच्छा अनुसार जनतालाई खुसी बनाएर काम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उम्, उम्, उम्। हुन्छ नि, तपाईँलाई एउटा विभिन्न ठाउँहरू विभिन्न देशहरू अब घुमी पनि रहनु भएको छ होइन, त्यो घुम्ने क्रममा देख्दाखेरि हुन्छ नि नेपालको राजनीति अनि सँगै र हुनपर्ने नेपालको के भन्छ राजनीतिक चाहिँ होइन स्थिरताको कुरा म्याक्सिमम् धेरै के भन्छ भने भ्रष्टाचारको कुराहरू म्याक्सिमम् आइरहेको हुन्छ नि त, त्यो भएर।
कस्तो हुन्छ भने जस्तै आउँछ हजुर होइन, यस्तो छ अब त्यही भएर भन्छु कि मलाई यो धेरै कुराहरू त थाहा छैन, तर बाहिर हामी जाँदाखेरि बाहिरको देशको अवस्था, बाहिरको राजनीतिक अवस्था होइन, जनताहरूप्रति राज्यले गर्नुपर्ने दिनुपर्ने मान सम्मानदेखि लिएर सबै कुराहरू भनौँ न, एउटा सुविधाको कुराहरूदेखि लिएर सबै कुराहरू बाहिर चाहिँ अब विकसित देश भएर होला सायद सबै कुराको परिबन्ध मिलेर सबै राम्रो भएको छ।
अँ। उम्, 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 उम्,
हाम्रो देशमा पनि अब चाहने हो भने त धेरै कुराहरू गर्न सकिन्छ होइन।
उम्, उम्, उम्,
अब खै के कारणले भइरहेको छैन त्यो चाहिँ मलाई थाहा छैन, तर सकेसम्म राम्रो भइदिए त भोलि अरू बाहिर बाहिर देशको मान्छेहरूले देख्दाखेरि पनि नेपाल देश पनि यस्तो यस्तो राम्रो रहेछ, यस्तो राम्रो विकसित रहेछ, सबै कुराहरू त्यहाँको जनताहरू चाहिँ आफ्नो राज्यसँग खुसी छन् भन्ने कुरा आउँदा त राम्रो हुन्छ नि।
उम्, उम्, ओके। सो हामी अब चाहिँ होइन केही कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ होइन उहाँको कलाकारिताको थ्रुबाट है, जाऊँ हामी।
हजुर।
ओके ओके, महानायक राजेश हमाल।
राजेश हमाल उहाँ त अब यो सिङ्गो फिल्म इन्डस्ट्रीलाई लिड गरेर आउनु भएको होइन, एकदमै सबैजनाले रुचाउनु भएको अनि एकदमै राम्रो एक्टर हुनुहुन्छ राजेश।
उहुँ, उम्, उहुँ, उहुँ,
किनकि हामी सानो सानो हुँदाखेरि पनि हिरो भन्दा बित्तिकै राजेश हमाल भनेर यसरी बुझेको हो नि त, त्यही भएर त्यसरी बुझ्छु म उहाँलाई।
उम्, हो नि हो नि। ओके, भुवन केसी, सदाबहार नायक।
उहाँ सदाबहार नायक, उहाँ अहिले पनि पहिला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै नै हुनुहुन्छ, एकदम राम्रो एक्टर हुनुहुन्छ उहाँ।
उम्, उहुँ, उम्, ओके, शिव श्रेष्ठ।
उहाँ पनि दमदार हुनुहुन्छ। उहाँ त अब नेपालमा मात्र नभएर पनि बाहिर पनि अरू राम्रो उहाँले फिल्महरूमा काम गरेर आइसक्नु भएको छ।
उहुँ, उहुँ, उम्, उहुँ, ओके, निखिल उप्रेती।
उहाँको पनि एकदमै राम्रो हुनुहुन्छ। उहाँ त अब एक्सन नायक, नेपालमा अब उहाँले नै त होला एक्सन भित्राउनु भएको होइन जस्तो लाग्छ।
अँ, अँ,
त्यति बेला चाहिँ एक्सन भन्दा बित्तिकै निखिल उप्रेती भन्ने।
ओके, विराज भट्ट।
उहाँ पनि खतरा एक्सन नायक हुनुहुन्छ विराज भट्ट पनि।
Okay, Saugat Malla.
Saugat Malla versatile actor भन्छु म।
ओके, दयाहाङ राई।
हो, उहाँको पनि बेग्लै छ कि उहाँको एक्टिङ, उहाँले जसरी आफ्नो त्यो पात्रलाई जसरी निभाउनुहुन्छ नि त्यो एकदम राम्रो छ उहाँको।
ओके, आर्यन सिग्देल।
आर्यन सिग्देल एक जमानामा चाहिँ हरेक युवा युवतीहरूको मनमा बस्न सफल एकदमै ह्यान्डसम नायक हुनुहुन्छ उहाँ।
ओके, पल शाह।
पल शाह पनि पछिल्लो टाइम सबैले माया गर्नुभएको होइन, एकदमै सबैले रुचाउनु भएको, सबैले मन पराउनु भएको नायक नै हुनुहुन्छ।
ओके, समीर भट्ट।
समीर भट्ट अब उहाँले इन्ट्री गर्नुभएको छ चलचित्रबाट होइन, डेब्यू गर्नुभएको छ। उहाँ चाहिँ अब एक्सनमा पनि र अभिनयमा पनि उहाँ एकदमै राम्रो गर्नुभएको छ र भोलिको दिनमा राम्रो राम्रो एक्सन एक्टर भनेर चाहिँ छाप छोड्न सक्ने एक्टर हुनुहुन्छ।
ओके, प्रदीप खड्का।
उहाँ पनि एकदमै राम्रो एक्टर हुनुहुन्छ, सबैले मन पराउनु भएको छ, हरेक किसिमको जस एक्टिङ गर्न सक्नुहुन्छ।
ओके, अनमोल केसी।
उहाँ उहाँ चाहिँ एकदमै कस्तो कस्तो भन्छ, अलिक गम्भीर टाइपको होइन, एकदमै के भन्छ मलाई भन्नै आएन, संस्कारी हुनुहुन्छ एकदमै होइन, राम्रो बोल्नुहुन्छ अनि मिठो बोल्नुहुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ, सबैले मन पराउनु भएको एक्टरै हो उहाँ पनि, राम्रो गर्नुहुन्छ।
ओके। करिश्मा मानन्धर।
करिश्मा मानन्धर दिदी त उहाँ राम्रो राम्रो नायिका, एकदमै राम्री नायिका।
ओके। ओके, गौरी मल्ल।
गौरी मल्ल दिजु पनि त्यस्तै राम्रो, त्यति बेला राम्रो नाच्ने, ओहो कस्तो मजा उहाँको अदा होइन, मनपर्छ।
ओके। रेखा थापा।
रेखा थापा दिदी त पछिल्लो पछिल्लो त भन्नाले जस उहाँ आउँदाखेरि चाहिँ उहाँले सिनेमाको अलिकति सिनेमालाई नै र सिनेमा क्षेत्रलाई नै अलिकति चेन्ज गर्नमा चाहिँ गर्ने जस टर्न गराउन सफल नायिका हुनुहुन्छ। धेरै लामो समयसम्म उहाँले पनि एक छत्र राज गर्नुभएको छ सिनेमा इन्डस्ट्रीमा।
ओके। प्रियङ्का कार्की।
उहाँ एकदम ट्यालेन्ट अभिनेत्री हुनुहुन्छ उहाँ।
आँचल शर्मा।
आँचल शर्मा पनि उहाँ राम्रै हुनुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ।
पूजा शर्मा।
पूजा शर्मा पनि एकदम राम्रो राम्रो काम गर्न खोज्ने होइन, राम्रो काम गरौँ भन्ने र आफै आफै पनि सिनेमा मेकर पनि हुनुहुन्छ उहाँ होइन, राम्रो फिल्म मेकर हुनुहुन्छ उहाँ भन्छु म।
ओके। स्वस्तिमा खड्का।
उहाँ पनि सबै किसिमको एक्टिङको लागि फिट हुनुहुन्छ उहाँ।
ओके। उपासना सिंह ठकुरी।
उहाँ पनि उहाँ मलाई एकदम ज्ञानी टाइपको होइन, एकदम क्युट लाग्छ, राम्रो एक्टिङ गर्नुहुन्छ।
ओके। जसिता गुरुङ।
उहाँ पनि जस राम्रो काम गर्न सक्ने, राम्रो अभिनय गर्न सक्ने अभिनेत्री नै हुनुहुन्छ। अब निरन्तरता दिनुभयो भने राम्रै हुन्छ।
ओके। साम्राज्ञी आर्यल शाह।
बोल्ड होइन, बोल्ड नायिका हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ।
ओके। केही सिङ्गरहरू लेजेन्ड होइन, नारायण गोपाल।
नारायण गोपाल उहाँ त अब अभिभावक, यो सिङ्गो सिनेमा इन्डस्ट्रीको अभिभावक भइहाल्नुभयो उहाँ। उहाँहरूकै पाइला पछ्याउँदै अहिले यहाँसम्म मसम्म आइपुगेको छु भनौँ न।
भक्तराज आचार्यज्यू।
उहाँ पनि उहाँलाई भजन शिरोमणि भनेर भनिन्छ होइन।
एकदमै।
उहाँ एकदमै हाम्रो अब सत्य स्वरूप दाई उहाँकै फ्यामिलीबाट आउनु भएको छ, यति संस्कारी हुनुहुन्छ, यति राम्रो सिङ्गर हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम प्रति एकदम सम्मान छ मेरो।
ओके। प्रेमध्वज प्रधान।
प्रेमध्वज प्रधान उहाँ लिजेन्ड भन्दा बित्तिकै जति पनि लिजेन्डहरू हुनुहुन्छ होइन, उहाँहरूको अगाडि जहिले पनि मेरो शिर निहुरिन्छ होइन, म एकदमै सम्मान छ हो।
एकदमै। ओके। राजेश पायल राई।
उहाँ पनि उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। उहाँले धेरै जस्तै रोमान्टिक गीतहरू धेरै गाउनुभएको छ, लभ सङ्गहरू धेरै गाउनुभएको छ, एकदमै बोल्ड भोइस छ उहाँको होइन, मिठो गाउनुहुन्छ।
ओके। रामकृष्ण ढकाल।
उहाँ पनि लिजेन्ड हुनुहुन्छ होइन, उहाँ पनि बच्चा बेलादेखि नै गीत गाउँदै आउनुभएको हो होइन। उहाँको गायकी, उहाँको त्यो के भन्छ एउटा सिङ्गिङ क्वालिटी होइन, अर्कै खालको छ कि राम्रो छ।
दुर्गेश थापा।
उहाँ एकदमै राम्रो पर्फर्मर हुनुहुन्छ। उहाँ चाहिँ स्टेज चढिसके पछाडि ननाच्ने कोही पनि हुँदैन होइन। त्यो चाहिँ क्राउडलाई एकदमै ह्यान्डल गरेर होइन, क्राउडलाई आफू सँगसँगै एकदमै डान्स गराउने, एकदमै जोस जागर, उहाँ यति एकदमै एक्टिभ हुनुहुन्छ उहाँ।
जोन चामलिङ राई।
जोन चामलिङ राई, सरी म कन्फ्युज भएँ।
ओके, उहाँ पनि सिङ्गरै हुनुहुन्छ।
हजुर, मैले कस्तो नोटिस नगरेको होला है।
ओके ओके, ठिकै। ओके ओके। सँगै सुशान्त केसी।
उहाँको अलिकति डिफ्रेन्ट प्याटर्नको गीतहरू उहाँले गर्नुभएको छ होइन, त्यो राम्रो छ। पछिल्लो समय उहाँको गीत अब उता बलिउडमा पनि बनेर कम्पनीले बार्दलीको भन्छ, जो सबै अहिलेको युवाहरूको मनमुटुमा बस्नु भएको छ।
बार्दलीको उफ उफ भन्ने वर्डमा। ओके, अब तारादेवी।
उहाँ।
ओहो, तारादेवी उहाँहरू त एउटा गायिकाको लागि चाहिँ उहाँहरू एकदमै अब आमा समान हुनुहुन्छ कि, आमा हुनुहुन्छ भनौँ न, आमा हुनुहुन्छ र उहाँको गुरुआमा अनि उहाँको आशीर्वादले नै अब अहिले जति पनि हामी गायक गायिकाहरू छौँ होइन, उहाँहरूकै आशीर्वाद र उहाँहरूकै बाटो चाहिँ पछ्याइरहेछौँ।
उहुँ, उम्, उहुँ, उहुँ, अँ, गुरुआमा। उम्, उहुँ, उहुँ, उम्, उम्, अन्जु पन्त।
उहाँ स्वर साम्राज्ञी भन्नुहुन्छ उहाँलाई होइन, मलाई एकदमै मनपर्छ।
उहुँ, उहुँ, उम्,
जस्तै गायिका जस्तै हाम्रो तारादेवी, अरुणा लामाहरू भनेको त उहाँहरू पछिको भनौँ न, उहाँहरू पछि जस्तै मैले गायिका भनेर मैले डुबेर गीतहरू सुन्ने भनेको अन्जु पन्त दिदीको हो होइन।
उम्, उहुँ, उम्, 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 अँ, अँ, अँ,
सबैको सुन्छु सुन्नलाई, तर अन्जु दिदीको अर्कै मनपर्छ क्या मलाई, मिठो मिठो आवाजकी धनी हुनुहुन्छ।
उम्, उम्, ओके। मेलिना राई।
मेलिना राईको पनि मिठो छ। पछिल्लो अलि अगाडि चाहिँ लगभग लगभग एक छत्र जस्तै मेलिना राईले पनि म्युजिक इन्डस्ट्रीको लागि धेरै राम्रो राम्रो गीतहरू गाउनुभएको छ, धेरै पपुलर हुनुहुन्छ, मिठो गाउनुहुन्छ।
उम्, उम्, उहुँ, रचना रिमाल।
पछिल्लो पुस्ताकी एकदमै होइन चर्चित गायिका हुनुहुन्छ रचना रिमाल, मिठो गाउने अनि अब अहिले म्युजिक पनि पढिरहनु भएको छ होइन,
उहुँ, उहुँ, उम्,
त्यसरी नै चिन्छु।
ओके। सो हामीसँग केही फुटबलरहरू हुनुहुन्छ होइन, त्यसपछि हामी सकिनेछ।
म त अब कसैलाई चिन्दिनँ, गेमहरू म त्यस्तो धेरै हेर्दिनँ।
ए हो, ए ओके, केही चाहिँ चिन्नुहुन्छ होला I think होइन।
हो,
साम्बा।
साम्बा त चिन्छु, पछिल्लो समय यति धेरै चर्चा छ उहाँको, उहाँको ठाउँमा एउटा चोकमा उहाँको शालिग पनि बनाएको छ, आफ्नै साम्बा चोक बनाएको छ, कस्तो खुसी लाग्छ, प्राउड फिल हुन्छ त्यो सुन्दा चाहिँ।
हो, चोकै, आफ्नै चोक, साम्बा चोक। थाहा रहेछ त नि हेर्नु त।
होइन सुन्नेको हुन्छ तर सबैको नाम नसुन्न सक्छु नि त, साम्बा चाहिँ चिन्छु,
हो, ओके। कस्तो लाग्छ उहाँको खेलहरू हेर्नु भएको छ
हेरेको छु, राम्रो लाग्छ, यति एक्टिभ हुनुहुन्छ उहाँ होइन।
है?
उहाँ चाहिँ जे होस् कुनै पनि त्यो छोरा मान्छेहरू फुटबलरहरू हुनुहुन्छ नि, उहाँहरूलाई टक्कर दिनुहुन्छ उहाँले।
हो हो, एक्ज्याक्टली। अनि वर्ल्डमै चिनाइरहनु भएको छ नेपाली फुटबल, वुमन्स फुटबल टिमलाई होइन।
हो नि, हो नि, हो हो हो।
ओके, प्रीति राई
प्रीति राई पनि चिन्छु चिन्छु, उहाँ पनि तपाईँले मलाई चिन्दिनँ।
चिन्नुहुन्छ चिन्नुहुन्न? होइन, चिन्दिनँ भन्नुभयो त्यही भएर।
उहाँको पनि धेरै देखेको छु मैले प्रीति राईको पनि, जस्तै यो सामाजिक सञ्जालहरूमा पनि धेरै पपुलर हुनुहुन्छ उहाँ, त्यसरी नै चिन्छु।
उहाँको खेलहरू हेर्नु भएको छ छैन?
खेल भनिकन म त्यस्तरी हेर्दिनँ कि, म जस्तै आफ्नो आफ्नो क्लिपहरू मात्रै हेर्ने हो कि हो,
हो, क्लिपहरू अभियसली होइन, सबै हेर्नै पर्छ, हेरेकै हुन्छ भन्ने त हुँदै हुँदैन, किनभनेदेखि ए ओके ओके ओके।
हुँदैन। क्लिपहरू त हेरिराखेकै हुन्छु नि। त्यो भएर
एन्जिला तुम्बाम्पो सुब्बा,
एन्जिला अस्ति मुभी पनि बनेको छ एन्जिलाको होइन, उहाँ त अब एकदमै क्याप्टेन हुनुहुन्छ, उहाँको सिङ्गो बायोग्राफीमा मुभी नै बन्यो भनेपछि उहाँ त एकदम ग्रेट हुनुहुन्छ।
हो हो हो, क्याप्टेन पनि हुनुहुन्छ उहाँ। 100 डेज मनायो फिल्मले।
अनि मनायो हो।
ओके। किरण चेम्जोङ।
किरण चेम्जोङ हाम्रो क्याप्टेन हुनुहुन्छ होइन, चिन्छु किरण चेम्जोङलाई चाहिँ कसरी पनि चिन्छु भने उहाँको ड्याडीहरू चाहिँ पूर्वकै हुनुहुन्छ अनि चिन्जानकै हुनुहुन्छ, अङ्कल भन्छु मैले, त्यसरी पनि चिन्छु।
हो, अलिकति माइक। ओके ओके।
हजुर
सो एकदमै यो चिनजानको कार्यक्रम पनि सकिसकेको छ, तर अझ धेरै थियो होइन, तपाईँको अलिकति व्यस्त टाइम छ होइन, त्यो भएकोले गर्दाखेरि so thank you so much एकदमै होइन।
सक्यो, अब होइन फेरि गरौँला। हजुर
धेरै कुराहरू अब अभियसली पनि तपाईँलाई फलो गर्ने अभियसली पनि मान्छेहरूले के कुरा चाहिँ होइन तपाईँबाट लेसन पनि होस् भन्ने पनि थियो।
हजुर हजुर
I think यो कुराकानीबाट केही न केही त होइन लेसन मिल्छ पनि होला होइन।
हजुर हजुर।
अनि यो टाइमको लागि thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँ फेरि म अलिकति हतारिएको भएर कार्यक्रम अलिक छोटो पार्नुभयो होइन, त्यसको लागि सरी। अनि विशेष गरी के भन्न चाहन्छु भने आजको यो बसाइ चाहिँ स्पेसल्ली होइन, यो जुन गुण भुल्यो पित्तलको सुन पायो होलासँग रिलेटेडै थियो होइन।
होइन, it's okay. एकदमै।
अब त्यो त्यसमा मात्रै रिलेटेड नभएर धेरै कुराहरू आए यहाँनिर होइन। जति पनि हाम्रो दर्शकहरूले माया गरिदिनु भयो, यो गीतलाई रुचाइदिनु भयो, मन पराइदिनु भयो र आज म यहाँसम्म आएर यसरी बोल्ने एउटा वातावरण बनाइदिनु भएको छ, यहाँहरू सबैलाई म मनैदेखि नमस्कार र धन्यवाद दिन चाहन्छु। र यहाँहरूको माया बिना त यो पोसिबलै थिएन होइन। अब आगामी दिनमा पनि यसै गरी यस्तै खालका सृजनाहरू लिएर आउने कोसिस मेरो रहन्छ र नेपाली गीत सङ्गीत, राम्रा गीत सङ्गीतहरूलाई चाहिँ सधैँभरि प्रोत्साहन गर्नु भन्छु, त्यो जसको भए पनि होइन गरिदिनु। र पछिल्लो समय अलिकति खालका, अलि उत्ताउला खालका गीत सङ्गीतहरू पनि आएका छन्। अनि यस्ता खालको गीत सङ्गीतलाई पनि एकदमै धेरै प्रोत्साहन भएर होइन आएको छ नि त। अनि कतिपय अब घरमा परिवारसँग बसेर हेर्न नमिल्ने, सुन्न नमिल्ने खालका गीत सङ्गीतहरू पनि छन् होइन। सबैको अब छुट्टै छुट्टै किसिमको आफ्नै आफ्नै खालको त्यो गीत सङ्गीतहरू हुन्छन् होइन। अब कतिले अब त्यही गीत सङ्गीतमा इन्जोय गरिरहनु भएको हुन्छ, किनकि कसैले गीत सङ्गीतमा इन्जोय नगर्नु भन्न त मिल्दैन नि त होइन, मिल्दैन।
मिल्दैन।
अनि त्यही भन्न चाहन्छु, सबैका गीत सङ्गीतहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, राम्रा गीत सङ्गीतहरूलाई प्रोत्साहन दिनुहोस्।
माइकमा। Yes.
अनि भोलिको दिनमा केही कमी कमजोरी छन् भने पनि सच्याउनको लागि यहाँहरूले चाहिँ फिडब्याक दिनुपर्ने हुन्छ। अनि त्यो फिडब्याकको लागि चाहिँ सधैँभरि म एकदमै तयार छु।
Okay, so thank you so much यो टाइमको लागि।
Thank you.
ल, चियर्स, तपाईँको व्यस्त टाइम।
Cheers.
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।